30 वर्षका मान्छेहरू अत्याधिक दुर्व्यसनीमा फसेका छन्।
सीसीटीभी क्यामेरा हुँदाहुँदै पनि अस्ति भर्खर चोरी भयो।
मैले एक साल पानी मात्र 75,000को किनेर खाएँ।
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएका छौँ र त्यो गणतन्त्रको उपलब्धि अनुसार हामीले प्राप्त गरेको संविधानको प्रथम सेवा केन्द्र जनताको सेवा प्रदायक नागरिक सरकार भनेको हाम्रो यो सरकार भनेकै वडा सरकार हो। त्यही वडा सरकारले गरेका कामका सन्दर्भमा छलफल गर्ने हिसाबले, सामूहिक बहस गर्ने हिसाबले हामी यो वडा स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रम अन्तर्गत वार्ड नम्बर 5 कटुन्जेमा यहाँ उपस्थित भएका छौँ। यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्दै सार्वजनिक सुनुवाईलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र यो कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनका लागि म क्रियाशील पत्रकार मञ्चका अध्यक्ष रमेश गिरीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमको प्रमुख व्यक्तित्वको रूपमा आसन ग्रहणका लागि म यसै वडाका वडा अध्यक्ष राजकुमार जोशीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा वडा सदस्य वासुदेव पोखरेलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य कमला पोखरेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव मोहन दौबन्जारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रहरी प्रभाग कटुन्जेका प्रमुख नेत्रबहादुर कार्की वरिष्ठ सही साहबलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यहाँ ट्राफिक प्रहरीको प्रतिनिधिज्यूलाई, प्रमुखज्यूलाई नै निमन्त्रणा गरिएको छ, उहाँ आउँदै हुनुहोला। त्यसै गरी कटुन्जे स्वास्थ्य चौकीका प्रमुख कृष्ण अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। कटुन्जे घट्टेखोला खानेपानी समितिका अध्यक्ष प्रकाश ढुङ्गेललाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी सुवर्णेश्वर खानेपानी समितिका कार्यवाहक अध्यक्ष पवन खत्रीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक प्रहरीका तुलसी भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। अरू कोही थप? आसन ग्रहणको क्रम म आवश्यकता अनुसार जोड्दै जानेछु। अब यो कार्यक्रममा पाल्नुभएका अतिथिज्यू लगायत सबै आदरणीय उपस्थित यस वडामा विभिन्न तह र तबकामा विभिन्न सरकारी, गैर सरकारी र सामुदायिक सङ्घ संस्थाहरूमा रहेर यो समाजको हितका लागि सक्रिय रहनुभएका सबै तमाम आदरणीय व्यक्तित्व, यहाँहरू सबैलाई, महिला तथा सज्जनवृन्द सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै यो कार्यक्रमको औचित्यबारे समेत प्रकाश पारिदिनु हुनका लागि म यो कार्यक्रमका अध्यक्ष रमेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि एवं वडा अध्यक्ष राजकुमार जोशीज्यू, त्यसै गरी कार्यपालिका सदस्य कमला पोखरेलज्यू, त्यसै गरी कार्यपालिका सदस्य वडा सदस्य वासुदेव दाई, वडा सचिवज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, प्रहरी प्रभाग कटुन्जेका प्रमुखज्यू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म क्रियाशील पत्रकार मञ्चको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। हामीले गत वर्ष पनि यही हलमा यस्तै कार्यक्रम, यही सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ। आज फेरि यही हलमा आएर यही सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। विशेष गरी एक वर्षभरि वडामा नगरपालिका र वडा कार्यालयले के के कामहरू गरे कतिपयलाई थाहा नहुन सक्छ, विकास भइरहेछ कि छैन, भइरहेको छ भने कस्तो भइरहेछ, कसरी भइरहेछ, कति भइरहेछ, त्यसै गरी तपाईँहरूको आवश्यकताहरू के छ, त्यो आवश्यकता तपाईँहरूको आवश्यकताहरूको पहिचान भएको छ कि छैन, तपाईँहरूको आवश्यकताहरू पूर्ण रूपमा परिपूर्ति भएको छ कि छैन, थप के गर्नुपर्छ, अझै पनि यो नगरपालिकाको यो कार्यकाल अझै एक वर्ष बाँकी छ, त्यो एक वर्षभित्रमा के आवश्यकता छ तपाईँहरूको, र विशेष गरी नगरपालिका र वडाले प्रदान गरेका सेवाहरू सबै तपाईँहरूसँग पुगेको छ कि छैन, र नपुगेको छ भने पनि त्यसलाई कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत जनप्रतिनिधि र जनतालाई प्रत्यक्ष जोड्ने हामी जमर्को गरेका छौँ। जनताका कुरा, सेवाग्राहीका कुरा तपाईँले राख्ने र जनप्रतिनिधिले त्यसलाई सम्बोधन गर्ने आजको कार्यक्रमले गर्नलाई आजको कार्यक्रम उपलब्धिमूलक हुन्छ भन्ने विश्वास गर्दै यो कार्यक्रम अवधिभर रहेर हामीलाई यो कार्यक्रम सफल पारिदिनु हुन अनुरोध गर्दै म सम्पूर्णमा स्वागत व्यक्त गर्न चाहन्छु।
स्वागत मन्तव्यका लागि रमेश गिरीज्यूलाई हार्दिक धन्यवाद। अघि उहाँले भने जस्तै हामीले गत वर्ष पनि त्योभन्दा अगाडिका आर्थिक वर्षहरूमा भएका वडाका क्रियाकलापका सन्दर्भमा हामीले यस्तै गरी सामूहिक छलफल र वडाध्यक्षज्यूबाट सम्बोधन गर्ने प्रयास गरेका थियौँ।
भाइ,
त्यो क्रम यसपालि पनि हामीले दोहोऱ्याएका छौँ र यो वर्ष भएका आजसम्म अघिल्लो विगतमा भएका यो एक वर्षमा भएका कामका सन्दर्भमा आज हामीले सूक्ष्म विश्लेषण गर्नेछौँ।
म अहिले यहाँ कमाने छु भाइ, एउटा कार्यक्रममा दाइ। आज म जान्छु अनि बाटोमा
वास्तवमा यो सार्वजनिक सुनवाई भनेको चाहिँ एउटा वडा सरकारले वर्षभरिमा कामका सन्दर्भमा चाहिँ हामीले एउटा निहाल्ने आँखी झ्यालको पनि यसले काम गर्छ भन्ने मलाई लाग्छ। त्यसै सन्दर्भमा म वडा सचिव मोहन धौबन्जारज्यूलाई यो वडाले गरेका प्रशासनिक र सेवा प्रवाहका सन्दर्भमा आफ्ना केही कुराहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो पञ्जीकरण तर्फ चाहिँ हाम्रो बसाइसराई आएको चाहिँ 285 जना, बसाइसराई गएको चाहिँ 20जना, 20जना छन्। जन्मदाता 103, मृत्युदाता 46, सम्बन्धित 9जना, विवाह दर्ता 51। यो चाहिँ श्रावण 1 गतेदेखि चाहिँ जेठ 21 हिजोसम्मको चाहिँ नागरिकता अनलाइनतर्फ सेवा चाहिँ हाम्रो 152 जना छ, नाबालक 19 जना छ, गैर आवासीय नागरिकता प्रतिलिपि 4 जना छ, नागरिकता प्रतिलिपि 156, नागरिकता रजिस्टर जम्मा जम्मी 231 जना। सामाजिक सुरक्षा भत्तातर्फ चाहिँ ज्येष्ठ नागरिक अन्य 480 जना, ज्येष्ठ नागरिक दलित 130 जना, एकल महिला 78 जना, विधवा महिला 124 जना, पूर्ण अपाङ्गता 26 जना, आंशिक अपाङ्गता 24 जना, दलित बालबालिका 31 जना, जम्मा जम्मी सामाजिक सुरक्षा भत्तातर्फ चाहिँ 795 जना हुनुहुन्छ। अनि हाम्रो वडामा चाहिँ मृत्युपछिको नाताकरण चाहिँ 23 वटा छ।
धन्यवाद वडा सचिवज्यू। मैले आसन ग्रहणको क्रममा अघि छुटाएको छु। वास्तवमा हामी पत्रकारहरू अघि पछि सम्बन्धित सरकारवालासँग, सरकारका प्रमुख र संस्थाका प्रमुखहरूसँग जिज्ञासा राखेर चाहिँ समाधान र त्यो आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गर्छौँ। आज विशेष गरी वडावासीहरूको जिज्ञासा राख्ने दिन हो। कार्यक्रमको एउटा आकर्षक बिन्दुमा पनि आएका छौँ। अघि मैले उद्घोष गरे अनुसार यो वर्षभरि भएका कामका प्रगतिका सन्दर्भमा एउटा आफ्नो महत्त्वपूर्ण भनाइ र अन्य केही सम्बोधन गर्नु छ भने पनि त्यो सहित आफ्नो गहकिलो प्रगति प्रतिवेदन राखिदिनु हुनका लागि यसै वडाका वडाध्यक्ष राजकुमार जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष रमेश गिरीज्यू, मञ्चमा आसीन निर्वाचित जनप्रतिनिधि, विभिन्न सरकारी कार्यालय, यस वडामा रहेका विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घका सभापति, उपसभापति, सदस्यज्यूहरू र कार्यक्रममा उपस्थित विभिन्न पूर्वाधार समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी यस वडाका वडावासीहरू सबैलाई सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सूर्यविनायक नगरपालिका वडा नम्बर 5 भक्तपुर जिल्लाको सबैभन्दा बढी मतदाता भएको वडा हो। भक्तपुर जिल्लाको 38वटा वडा छ, 4वटा नगरपालिकामा। त्यो 4वटा नगरपालिकामा 38 वडा छ र 38वटा वडामध्ये सबैभन्दा बढी मतदाता घर घुरी भएको वडा पनि सूर्यविनायक नगरपालिका वडा नम्बर 5 हो। यो वडामा घर बनाउने क्रमहरू अत्याधिक तीव्र रूपमा बढिरहेको छ र घर बनाउने त्यो प्रक्रिया सँगसँगै आधारभूत कुराहरूको माग पनि धेरै छ। बाटोको कुरो छ, घरको कुरो छ, खानेपानीको कुरो छ, शिक्षाको कुरो छ, स्वास्थ्यका कुरा छ, विभिन्न कार्यक्रमहरूका कुराहरू छन्। यी सबै कुराहरूलाई वडा नम्बर 5 को तर्फबाट वडाले प्राप्त गरेको बजेटको सिलिङभित्र रहेर सम्बोधन गर्न सक्ने परिस्थिति छैन। हामीले प्राप्त गर्ने बजेटको सिलिङ भनेको 2 करोड 60 लाख हो। 50 लाख 60-40 को योजना मार्फत 3 करोड 10 लाख रुपियाँ पाउँछौँ एक वर्षमा। र एक वर्षमा 3 करोड 10 लाख रुपियाँ हामी पाउँछौँ र 60-40 को योजना नगण्य रूपमा सञ्चालन हुन्छ। मलाई जहाँसम्म लाग्छ गएको सालमा पनि हामीले 50 लाख रुपियाँ 60-40 को योजना पाएको, 5 लाख रुपियाँ मात्र त्यो शीर्षकमा खर्च भयो, 45 लाख रुपियाँ खर्च गर्नै सकिएन। अर्थात् 60-40 को योजना सञ्चालन गर्न वडावासीहरू इच्छुक हुनुहुन्न। अब बाँकी 2 करोड 60 लाख मध्येबाट हामीले गर्ने कामहरू लक्षित समूहलाई छुटाउनु पर्ने, नियमअनुसार छुटाउनु पर्ने रकम छुटाएर बाँकी पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य, घर लगायतका कामहरूमा हामी खर्च गर्छौँ। र यसरी खर्च गर्ने हाम्रो नियम के हो, प्र्याक्टिस के हो भने हामीले हरेक असार 9-10 गते नगरसभा गर्छौँ। यो असार 9 र 10 गते गर्ने नगरसभाको ठिक 15 दिन अगाडि 15 दिने सूचना निकालेर योजना माग गर्छौँ। यसपालि पनि हामीले योजना माग गऱ्यौँ, तर मलाई जहाँसम्म लाग्छ 5 कि 6वटा निवेदन बाहेक कुनै पनि निवेदनहरू परेन। निवेदन नपर्दा पनि हामीले यो वडाको गर्नै पर्ने कामहरूलाई प्रदेशसँग समन्वय गरेर, सङ्घसँग समन्वय गरेर आज हामीले धेरै कामहरू गरिरहेका छौँ। मैले हिजो छाडे अस्ति एउटा प्रेसको कुरा पनि राख्यौँ। यो सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को रुकुम भनेर धेरैचोटि मलाई हाम्रो हरिरामजीले पनि भन्नुभएको थियो, जसलाई हामी माने टोल भनेर भन्छौँ। त्यो माने टोल आज गाडी जाने टोलको रूपमा विकास भएको छ। सङ्घीय सरकारका मा रहेको नेपाल सरकारका सचिव दिनेश घिमिरे मार्फत गएको आफूमा हामीले त्यो 4 करोड रुपियाँ राख्नको निम्ति उहाँलाई अनुरोध गर्यौँ। वडावासीको हिसाबमा उहाँले त्यो पहल गरिदिनु भयो, बजेट पर्यो, नागस्थानदेखि तिनधारेसम्मको उकालो पर्ने र माने टोलमा चाहिँ आवश्यक पूर्वाधार निर्माण गर्ने भन्ने हिसाबमा त्यो काम पनि भइरहेको छ। मलाई यस बारेमा खुसी छ, माने टोलमा पनि गाडी गयो भन्ने हिसाबमा त्यहाँका अधिकांश व्यक्तित्वहरू, बासिन्दाहरू खुसी छन् भन्ने कुरा मैले त्यहाँबाट पनि फिडब्याक पाएको छु। अर्थात् हाम्रो कर्तव्य के हो भने वडामा बसोबास गर्नु भएपछि आवश्यक न्यूनतम पूर्वाधारका कुराहरू हामीले पुर्याउनु पर्छ। तर हाम्रो बजेटबाट त्यो सम्भव छैन, त्यो पनि हामीले बुझेका छौँ। प्रदेशबाट जति सकिन्छ त्यसलाई सम्बोधन गर्ने हो, सङ्घबाट जति सकिन्छ सङ्घमा प्रयास गर्ने हो। यसपालि सङ्घबाट सम्भवतः सूर्यविनायक नगरपालिका यो वडा नम्बर 5 मा एउटा पनि बजेट परेन भन्ने जानकारी मैले पाएको छु। रातो किताब हेरिसकेका छैन। मैले एउटा योजनाको निम्ति केही दिनेश सर मार्फत प्रयास गरेका थिएँ, यसपालि उहाँको प्रयासले पनि काम गरेन, परेन भन्ने एउटा जानकारी मैले पाएको छु। मैले अहिले पनि भने रातो किताब हेरिसकेका छैन। अब हामीसँग दुईटा विकल्प छ। एउटा नगरसभाबाट हामीले प्राप्त बजेटको सिलिङभित्र रहेर गर्ने काम, अर्को प्रदेशबाट हामीले गरेर प्रयास गरेर चाहिँ ल्याउने योजनाको काम। र यो वडामा प्रदेशबाट 6वटा योजना सम्भवतः पर्छ। अब त्यो अहिले नपरिसकेका हुनाले ठ्याक्कै भन्न मिलेन। 6वटा योजनाको सम्बोधन प्रदेशबाट गर्ने प्रतिबद्धता पाएको छ माननीय मन्त्री किरणजी मार्फत। थप अन्यत्रबाट पनि कुराहरू अगाडि बढेका छ। न्यूनतम 6वटा योजना यसपालि पर्छ प्रदेशबाट। अब किताब पनि आएको छैन, बजेट भाषण पनि भएको छैन, अहिले योजना प्रयास गर्नु पनि मिल्दैन। त्यो तपाईँहरूकै मध्यनजर गरी तपाईँहरूले नै भन्नुभएका योजनाहरूलाई नै प्राथमिकताका साथ पठाएको छ, त्यो योजना पढेर आउँछु। र त्यसपछि हामीले नपरेका ठाउँहरूमा गर्न सक्ने कामहरूमा गर्नै पर्ने कामहरूको बारेमा हामीले प्राप्त गरेको बजेटको सिलिङभित्र रहेर सम्बोधनको प्रयास हामी गर्छौँ। मलाई जहाँसम्म लाग्छ सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को प्रमुख बाटोहरू सबै बनिसकेका छन्। पूर्वाधारका 80% कामहरू सम्पन्न भएको छ। स्थायी रूपमा दिगो विकास हामीले गर्यौँ। हिजो उदाहरण अन्यत्र वडाहरूको पनि दिइन्थ्यो, यहाँ सबै कालोपत्रे भयो फलाना वडामा, यहाँ सबै यस्तो भयो फलाना वडामा भनेर उदाहरणहरू पनि दिइन्थ्यो। हामीले गरेको वडा नम्बर 5 को विकासमा ढल सहितको कालोपत्रे नगरपालिकाले निर्धारण गरेको मापदण्डहरूभित्र रहेर सिमाना वार लगाएर गरेका छौँ। त्यो विकास भन्ने चिज फेरि पनि तपाईँको कहिले सकिँदैन। मैले दाबी गरेँ 80% विकास पूर्वाधारका कामहरू भयो भनेर, भएका विकासका ती पूर्वाधारका कामहरू अब मर्मतको चरणमा जान पर्नेछ। हाम्रो यो अवधि पुग्नको 11 महिना बाँकी छ। 9 र 10 गते दुईटा एउटा नगरसभा गर्छौँ बजेट तार्ने, अर्को पुसमा हामी नीतिगत निर्णयहरू गर्छौँ, दोस्रो नगरसभा गर्छौँ र त्यो नगरसभा सकिसकेपछि हाम्रो 10 वर्ष कार्यकाल छ। म तपाईँहरू सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। दुई दुई पटक तपाईँहरूले निर्वाचनमा मलाई विजय बनाउनुको निम्ति अमूल्य मतदान गर्नुभएको छ। यो 9 वर्ष दौरानमा कति कुराहरू भए यो तपाईँहरूले नै भन्ने हो, यहाँ आज स्पष्ट रूपमा बताइदिँदा हुन्छ। र कति गर्न बाँकी छ त्यो पनि तपाईँहरूले नै बताउने हो। के के कारणले ती कुराहरू बाँकी रहे त्यो पनि तपाईँहरूले स्पष्ट रूपमा राख्ने हो। र यी कुराहरूलाई राख्दाखेरि र नडोरिने हिसाबमा आफ्ना स्थानहरूको भएका हुनपर्ने हुन बाँकी कामका कुराहरू राखिदिनुको निम्ति यो सार्वजनिक सुनवाईको यो फोरम खुल्ला भएको घोषणा गर्दै आफ्नो भनाइ यति गर्छु। धन्यवाद।
आफ्नो मन्तव्य 2 मिनटभित्र सकिने गरी राख्नु भएदेखि आभारी हुने थियो। धन्यवाद।
जुन चाहिँ अहिले हाम्रो टोलमा मेन प्रब्लम भनेको यो ढलान धेरै भएर सम्ममा पनि ढलान बढी भयो कि त्यसले गर्दाखेरि पानी जम्ने र अर्को कुरा माथिबाट खोलाबाट पानी आउँछ, त्यो खेतहरूको पानी आउँछ एकैचोटि अनि बगेर कि मेरो घरमा कि अरूको घरमा जहाँ ओह्रालो छ त्यता गइरहेको छ। र अर्को कुरा बढिया ठाउँमा त मच्छर त यति देखिएको छ, त्यो कुरा भयो। र अर्को कुरा सिसिटिभी क्यामेरा पनि हामीले त्यहाँ राखेको देखिन्छ। सिसिटिभी क्यामेरा उठाउँदै पनि अस्ति भर्खर चोरी भयो, त्यहाँ टोलमा चोरी भयो, तर त्यो क्यामेरा अनुसारको मान्छे चिन्न सकिएन है। क्यामेरामा हामीले पनि हेऱ्यौँ तर चिन्नै सकेन। अब कम्प्लेन पनि भयो होला। त्यही माथि अनि यो सल्लाहगाडी चोकबाट पनि हिजो कि अस्ति सिसिटिभी क्यामेरा उठाउँदै पनि दुई ठाउँमा चोरी भएको मैले पाइरहेको छु। यही थियो मेरो गुनासो है। अब सबभन्दा पहिला त यो पानी जम्ने प्रदेशले आएर काम गर्दाखेरि वडाको प्रतिनिधि हुन अनिवार्य छ र यो चाहिँ प्रदेशले मनोमानी रूपमा काम गर्न पाएन। यो नक्सा पास गरिसकेपछि त्यो नक्सालाई चेक गर्ने, पछि बेला बेलामा गएर चेक गर्ने, त्यो रोड बिस्तारै मेरो नाम रत्न प्रसाद श्रेष्ठ।
वडावासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। म मिलन कार्की, यस 5 वडाको बासिन्दा र म यहाँ छेउमा नजिकै पनि बस्छु, प्रगति छेउमा पनि मेरो सानो घर छ, यहाँ मुनि थोरै थोरै जग्गाहरू पनि छ, तर बसोबास चाहिँ माथि बनाचौरमै छ मेरो। मेरो चाहिँ जिज्ञासा वडावासीज्यूलाई, किनभने 10 वर्ष लगभग लगभग उहाँको कार्यकाल पुरा हुन लागेको छ। अब उहाँहरूले एउटा आउने बजेट त्यसको पनि 6 महिना जति मात्रै होला, त्यसलाई कार्यान्वयन गर्न पाउँ, त्यसपछि फेरि अर्को स्थानीय चुनावमा हामी जाँदैछौँ। मेरो चाहिँ जिज्ञासा बनाचौरबाट यता महास्थानलाई परिक्रमा गर्ने जुन बाटोको छ, त्यो बाटोको स्तर उन्नतिको विषयमा आज होला, भोलि होला, पर्सि होला, 9 वर्ष हामीले बितायौँ, तर विकासको लागि चाहिँ वडाबाट कुनै पहल भएन। त्यो के कारणले आजसम्म त्यहाँ विकासको कुराहरू त्यहाँ पुगेन? बजेट नपुगेर हो, जनप्रतिनिधिको दबाब नपुगेर हो, एउटा सडकको कुरा आयो स्तर उन्नति, दोस्रो त्यो बाटोभन्दा मुनि बसोबास गर्ने बासिन्दाहरू जुन टोलवासी वडावासी हुनुहुन्छ उहाँहरूलाई घरको व्यवस्थाको विषयमा वडाले के योजना बनाइरहेको छ। तेस्रो मैले पटक पटक त्यो जुन यहाँ सबै पनि जानुहुन्छ होला बिहान बिहान चाहिँ वाक मर्निङ वाकको लागि। अहिले यो चैत वैशाखलाई त्यही समस्या नहोला, तर जाडो महिनामा चाहिँ त्यो जुन बाटो अहिले अँध्यारो हुन्छ, बिहान 6 बजीसम्म अँध्यारो हुने बेलामा त्यो सडक बत्तीको एउटा व्यवस्था गर्नुपर्छ होला भनेर मैले वासुदेव दाईसँग पनि मैले पटक पटक चाहिँ सम्पर्कमा आइरहेको छु, वडा अध्यक्षज्यूसँग पनि आइरहेको छु। त्यो सडक बत्तीको विषयमा पनि उहाँहरूले उति चासो राख्नु भएन। किन भन्दाखेरि अब हिजो अस्ति पनि यो बत्ती बाँडिएको रहेछ, तर अलि चाहिँ जहाँ बत्ती बाटो छ, जहाँ चाहिँ बाटोको सुविधा छ त्यहाँ चाहिँ बत्ती हाल्ने, जहाँ चाहिँ अप्ठ्यारो छ, जहाँ चाहिँ बिहान चाहिँ समयमा अँध्यारोको कारणले गर्दाखेरि जङ्गलको छेउ कुनै जङ्गली जनावरकोसँग डर भएको ठाउँमा त्यहाँ चाहिँ एउटा बत्तीको व्यवस्था गर्नु पऱ्यो भन्दाखेरि त्यतिको सुनवाई पनि भएन। र अस्ति मैले गरेको थिएँ, राजकुमार दाईसँग कुरा पनि गरेँ, बाबु यो सिद्धिसक्यो यो वर्षको, अहिलेलाई अब अर्को चाहिँ नयाँ आउँछ भन्नुभयो। त्यस विषयमा पनि अलिकति ध्यान आकर्षण मात्र गराएँ मैले, धेरै फेरि चाहिँ किन भएन कसो भएन भन्ने कुरामा पनि मैले गरेँ। र अनि जुन सडक सरसफाइको विषयमा हामीले प्रत्येक घरबाट हामीले चाहिँ स्कुललाई पैसा पनि बुझाइरहेको छौँ। उहाँहरू आउने, उहाँहरू मलाई आउने, थुपारिदिएको फोहोर उठाएर लाने र बाटोमा चाहिँ छरिएको फोहोरहरूको विषयमा चाहिँ नगरपालिकाबाट कुनै त्यस्तो पहल भएर फोहोर चाहिँ जम्मा गरेर लिएर जाने यी कुराहरू पनि नभइरहेको हुँदाखेरि यस विषयमा पनि वडाले चाहिँ को पहल नभएको अथवा उहाँहरूलाई चाहिँ ठेक्का भुमा दिँदाखेरि यी कुराहरू चाहिँ सम्बोधन नभएका हुन्। यी कुराहरू पनि केही कुराहरू आओस् वडा अध्यक्षज्यूबाट भन्ने मेरो चाहिँ इच्छा। र अर्को कुरा जुन त्यस स्थानमा बस्ने ज्येष्ठ नागरिकहरूको लागि चाहिँ वडा स्तरबाट चाहिँ विभिन्न सामग्रीहरूको वितरणका कुराहरू अनि उहाँहरूलाई चाहिँ रिक्रिएसनको लागि घुमाउन लैजाने, टुर लैजानेको कुराहरूको विषयमा पनि वडाले चाहिँ लिएर गइरहेको पाइन्छ। तर त्यो ठाउँका चाहिँ ज्येष्ठ नागरिकहरूले के एउटा चाहिँ सुविधा पनि नपाएको उहाँहरूले चाहिँ त्यस्ता सुविधाहरूबाट वञ्चित भएको छ। एकचोटि मैले वासुदेवलाई फोन पनि गरेँ, एउटा के सामग्री वितरण भएको कार्यक्रम रहेछ, माथि थाहा रहन्छ उहाँ 80-85 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो थाहा छैन। भनेको मतलब चाहिँ त्यो एरियामा चाहिँ किन पैसा गरिएको हो, फेरि अस्ति उता पनि ठ्याक्क बोर्डरमा पऱ्यो, त्यो 5 र 6 बोर्डर पऱ्यो। त्यो कुरा एउटा यसो गर्नु पऱ्यो भन्दाखेरि त्यो त 5 को एरिया हो, एउटा कुरा आउने, अनि 5 भन्यो भने 6 को एरिया हो त्यो। त्यही बत्तीको विषयमा कुरा गर्दा ठ्याक्क मैले चाहिँ अस्ति हिजोको कुरा आयो, त्यो चौरको ठ्याक्क माथिबाट दिनमा एउटा बत्तीको कुरा मैले गरेँ, 6 नम्बरबाट बत्ती राख्न आइरहेको छ। मैले चाहिँ त्यो बत्ती राख्ने रिक्वेस्ट गरेँ, त्यहाँ एउटा बत्ती राखिदिनु पऱ्यो कि चौरलाई पनि उज्यालो हुन्छ, फोहोर गर्नलाई पनि उज्यालो हुन्छ। त्यो एरिया त 5मा पर्छ। अब 5मा फोन गरेँ, जस्तो 2 दिन एक दिन अगाडि 2 दिन अगाडि सरोज दाइले फोन गरिरहेको थियो त्यहाँको एकजना भाइले, उहाँले भनिदिनु भयो त्यो 6को नम्बर, त्यो 6को चाहिँ सिस्टम के अरे ठाउँ हो, त्यो ठ्याक्क बिचमा पर्छ। भनेपछि उसले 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 उसलाई जुन ल्याउने कुराहरू छन्, एउटा बत्ती 5को जाओस् 6को जाओस् नगरकै पैसा गएछ हालिदिउँ भन्ने त्यो ठुलो एउटा मन वडा अध्यक्षहरूबाट पनि हुन सकेन। यी कुराहरूको सबै कुराहरूको चाहिँ जवाफ चाहिँ एकचोटि पाउँ। वडा अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै चाहिँ मेरो चाहिँ रिक्वेस्ट। हस्, नमस्कार।
हरिराम चौधरी, म मानेटोलमा बस्छु, वडा नम्बर 5 साबिक। मेरो चाहिँ अब जनप्रतिनिधिहरूलाई सिधै अब हाम्रो पहिलो गुनासो भनेको जनप्रतिनिधिलाई गाडी नै नजाने ठाउँमा उहाँले 20 फिटको बाटो लगेर अहिले गाडी जाने बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथै अहिले जुन यो नागस्थानदेखि मानेटोलसम्मको बजेट गर्दाखेरिको जुन ढल सहितको भन्नुभएको छ, त्यो अलिकति ठेकदारले ढिलासुस्ती गरेको हो कि यसलाई अलिक तपाईँहरूले दबाब दिएर अलिक चाँडै गर्नु पर्यो। र अर्को कुरा, यो मानेटोलसँगै हाम्रो यो सुवर्णेश्वर महादेव हाइटमा छ, त्यो ठाउँमा यतापट्टि हाम्रो पश्चिमतिरको बाटो चाहिँ एकदम जीर्ण छ। त्यो ठाउँमा वडाले बजेट हालेकै मैले अहिलेसम्म सुनेको छैन, सायद हाल्नुभएको होला, मैले चाहिँ सुनेको थिइनँ। त्यो बाटोलाई मर्मत सम्भार त्यहाँ ज्येष्ठ नागरिक पुग्ने सक्ने गरी ठाउँ ठाउँमा ऊ बनाएर त्यो बाटोमा पनि तपाईँहरूको आगामी उसमा चाहिँ तपाईँकै कार्यकालमा यो कामहरू पुरा गरिदिनु पर्छ।
मेरो एउटा सानो एउटा गुनासो के छ भने जुन त्यो वडा कार्यालय 5 वडा कार्यालय नजिकै अहिले जुन हिमपोस्टबाट बनाइरहेको ओह्रालो बाटोमा चाहिँ आज यो केही नभए तपाईँको 5-7 वर्ष भइसक्यो त्यो बाटो जुन मैले चाहिँ पहल कुनै समय पहल चाहिँ तपाईँको 52, 53, 54 सालतिर चाहिँ मैले त्यो हिमपाइप 33वटा हिमपाइप ल्याएर गाडी चालु बनाइसकेको बाटो आज आएर अवरोध भएर चाहिँ जुन त्यो अहिले हिमपाइप फुटेर पनि नाल बनाइरहेछ र त्यो बाटो पनि खुल्ला भएको पनि छैन। मैले पटक पटक भनी उहाँहरूलाई वडा अध्यक्षलाई भन्दाखेरि एउटा गुनासो के को उहाँले दिनुभयो भने आश्वासन दिनुभएको छ। जुन तपाईँको के भने मैले पैसा छुट्याइरहेको छु, तपाईँ उपभोक्तामा आउनुहोस् भन्नुभयो। जुन त्यो बाटो 14-15 लाखको चाहिँ उपभोक्ता मतलब हुँदाखेरि हामीलाई उपभोक्ता नदिकन चाहिँ त्यो बाटो ढलान गरियो। अब उहाँहरू भन्छ 2-3 लाख चाहिँ दिएको छ, आउनुहोस् लिन आउनुहोस् भन्नु, तर मैले त्यो लिन गएको छैन। किन पहिल्यैदेखि हामी उपभोक्तामा बस्या भए ती राखे भए म त्यो पनि हात थाप्न जान्थेँ।
त्यसमा मैले हात थाप्न गएको छैन। र अहिले आज आएर त्यो बाटो पनि बन्द छ, आज 7-8 वर्ष भइसक्यो त्यो बाटो बन्द छ। यो 53-54 सालमा 33वटा हिलपाइप ल्याएर जुन बनाइसके, अब यहाँको मेरो भन्दाखेरि अलिकता कोही अलिकता राजनीति हेरेर चित्त दुख्ला। अब 54-53 सालमा राजनीतिहरू कुन ठाउँमा थियो मलाई त्यो थाहा भएन है। त्यो नगरपालिकाभन्दा अगाडि नै हामीले त्यसो 33वटा हिलपाइप ल्याएर एक दुईवटा हिलपाइप मात्रै के छन् ती ठाउँमा, मैले 33वटा हिलपाइप ल्याएर चाहिँ त्यो योजना पुरा गरिसके बाटो आज आएर 7-8 वर्ष हो त्यो बाटो बन्द छ। त्यसमा एउटा मेरो गुनासो छ। अहिले ढल निस्केर त्यो बाटो चाहिँ गन्ध गाएर बस्न खानु नहुने भएको छ। म यति गुनासो गर्न आएको।
वडा कार्यालयबाट राम्रै काम हुँदै आइरहेको छ। अब एउटा बाँकी आफ्नै घर जाने बाटो वडा अध्यक्षलाई मैले 2-3 वटा अनुरोध पनि गरेको थिएँ, जुन त्यो नारायण हुजुरको घरबाट तल राजकुलो जोडिन्छ त्यहाँ अहिले तत्काल 20 मिटर गर्न त सम्भव छैन। सुरु चालुमा चाहिँ जति सकिन्छ त्यो जुन अब हाम्रो वडामा जति पनि काम भइरहेको छ राम्रै ढङ्गले राम्रै उसमा काम भइरहेको छ आजको दिनसम्म। जुन बाँकी रह्यो मेरो आफ्नै घर जाने बाटो, अरू काम एक दुईवटा काम म आफैले पनि गरेँ अरूको घर जाने बाटोतिर। अहिले आफ्नै घर जाने बाटोमा चाहिँ मेरो बिजोग भइरहेको छ कि बाइक लान पनि अलिकति असमर्थ भएर पानीको सिजनमा बाइक सिक्रीले लड्ने भएकोले मैले वडा अध्यक्षलाई विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि नै भनेर निवेदन गर्दै आएको छु। अब अहिले भन्नु कारण चाहिँ के हो भने अब अहिलेको के कसो छ, अब बाइक मेन कुरो मान्छे हिँड्नलाई समस्या हो, मलाई गाडी जानु परेन, गाडीको केही समस्या, मान्छे हिँड्नलाई पनि चिपिरहेको अवस्था छ, देखिरहनु भएको छ उहाँले। अब त्यसलाई चाहिँ अहिले चाहिँ त्यति एउटा हेरेर कार्यान्वयन गरेर त्यति एउटा सानो कति हुन्छ, अब 5 फिट 7 फिट 8 फिट कतिको हुन्छ त्यति एउटा ढलान चाहिँ अलिकति गर्न पाएँ। त्यसपछि राजकुलो तल छ 20 मिटरको जानमा अब कहिले बजेट आउँछ, त्यसपछि सानो बजेटले पुग्दैन। अहिले भइरहेकोलाई सानो बजेट हामीले देखेँ हिँड्न सहज हुन्थ्यो भन्ने निवेदन चाहिँ म यहाँ गर्न आएँ। ल धन्यवाद।
मेन कुरो मेरो एउटा समस्या भनेको यो हाम्रो प्रगति चोकबाट पूर्वको बाटो इस्टिमेट पनि भयो, एग्रिमेन्ट पनि भइसकेको छ भनेर भन्नु मैले सुनेको थिएँ, तर आजसम्म त्यो बाटोमा निर्माण सुरु प्रक्रिया भएको छैन। त्यसले के कारणले भएको आदरणीय भाइ राजकुमार जोशी भाइलाई म विनम्र अनुरोध गर्छु। अनि दोस्रो कुरो चाहिँ अब यो हाम्रो खानेपानी, हाम्रो प्रकाश भाइ हुनुहुन्छ अध्यक्षज्यू, अनि एक हप्ता जति हुन लाग्यो मेरो उमा पानी आएकै झन् छैन, झरेकै छैन धारामा पानी। अब भन्दाखेरि अब मदन दाइले यहाँ हुनुहुन्छ, मदन दाइले म खबर गर्दाखेरि मैले के भन्नु बोरिङ बिग्रिएको छ भनेर भन्नुभयो। अब एक दुई दिन बोरिङ बिग्रियो त्यो ठिकै छ, अब एक हप्तासम्म पानी नपरेर हामी के खाएर बाँच्ने, मेन कुरो त्यो हो। यो मेरो सानो गुनासो भनेको यति मात्रै हो। अनि अब एउटा अर्को एउटा गुनासो के छ भने हाम्रो यो डिजिटल नम्बरिङ भइरहेछ नि हाम्रो, त्यो कार्यक्रम त्यो प्रक्रिया कहाँसम्म पुगेको छ, हाम्रो टोलमा कहिले आउने हो, त्यो एउटा जानकारी म त्यति मात्रै हो। हस्।
हाम्रा टोलका लगभग 1500 मिटर बाटाहरूमध्ये करिब आधा बाटो लगायत मुख्य दुईटा बाटाहरू यसै आर्थिक वर्ष यहाँ अस्ति समापन यो जुन चालु आर्थिक वर्षमा पिच गर्ने काम सम्पन्न भएको छ र पिच हुने बाटाहरूमा विद्युतका पोलहरू सार्ने काम, स्थानान्तरण गर्ने काम पनि वडाले चाहिँ बजेट विनियोजन गरेर त्यो काम पनि सम्पन्न भयो। त्यसै गरी पिच भएका बाटामा खानेपानीका पाइपहरू काटिएकोमा पानीहरू पनि, खानेपानीका पाइपहरू पनि वडाबाटै उपलब्ध भएर अहिले त्यो पनि जडान गर्ने क्रममा हामी छौँ। र यसका साथसाथै भएका कामहरूप्रति वडा कार्यालयप्रति आभार प्रकट गर्दै अब बाँकी हाम्रा लगभग 700-800 किलोमिटर भित्री आग्ला बाटाहरू पिच गर्न बाँकी छ। त्यसै गरी अहिले पिच गरिएका बाटाहरूमा हाम्रो सिसी क्यामेरा जडान गर्न बाँकी छ। यी यस्ता काममा पनि र सडक बत्तीहरू पनि केही राख्न बाँकी छ। यस्ता काममा पनि वडाबाट सहयोग हुन्छ भन्ने अपेक्षासहित बिदा लिन्छु। धन्यवाद।
अहिले हामीले एउटा सिसी क्यामेराको कुराहरू पनि भइरहेछ, त्यो कुरालाई पनि अगाडि बढाइयोस् भन्ने खालको एउटा कुरा छ। र बाटो अहिले हामीलाई अब त्यहाँ हाम्रो टोलमा दुई तिनवटा त्यस्ता भित्री बाटाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ, त्यसलाई पनि अब आगामी वर्षमा बजेट आउँछ नै भन्ने हामीले आश राखेको छौँ, त्यो सुझाव दिन चाहन्छौँ भने। अर्को कुरा के छ भने हामीलाई अलिकति अप्ठ्यारो छ, आज वातावरण दिवस पनि हो, वातावरण दिवसको सबैलाई शुभकामना पनि दिन्छु। र सबभन्दा मुख्य कुरो अहिले हाम्रो त्यो बाढीको कारणले गर्दाखेरि फोहोर भत्किएको ढललाई चाहिँ अब अलिकति हाम्रो गाउँतिर त्यो टोलमा चाहिँ त्यसले अलिकति दुर्गन्ध फैलाएकोले गर्दा त्यसलाई छिटोभन्दा छिटो व्यवस्थापन होस् भन्ने खालको कुरा गर्छु।
तेस्रो कुरो सर, अलिकति त्यो पोल छ सर, त्यो थारबारको पोल, त्यो बिचको पोल चाहिँ त्यो भाँचिन लागिसकेको छ, त्यो ढलानको पोल छ, अस्ति हामीले त्यहाँ प्राधिकरणको पोल सार्न आउँदा उहाँलाई पनि देखाएर फोटो खिचेर पठाइसक्नु भएको छ। खै त्यसको फल केही भएको छैन सर। त्यो यदि त्यो भाँचिहाल्यो भनेदेखि त अलिक दुर्घटना नै हुन्छ सर। त्यो एउटा र।
मेरो नाम सबिना श्रेष्ठ हो। म हाल वडा नम्बर 3, तर हाम्रो सुनपा 5 मा चाहिँ बस्छु है। हाम्रो चाहिँ समस्या मेन के छ भने हाम्रो अब मेन चाहिँ अब पानी नै हो सबैको लागि, यहाँहरू सबैको पनि पानी नै होला होइन, मेरो पनि पानी नै हो। सुरु सुरुमा चाहिँ हाम्रो पानी अलिअलि आउँथ्यो, अहिले पानी आएको छैन, हाम्रो पानी आएको छैन, त्यो भयो। अनि अर्को समस्या भनेको हाम्रो टोलमा चाहिँ अब सिसी क्यामेरा छैन, चोरी पनि हाम्रो बढ्यो, एउटा बाइक हरायो होइन, बाइक हराएर हाम्रो घरबाट हेर्न गयो। त्यो एउटा चाहिँ सिसी क्यामेरा जडान भइदिएदेखि हाम्रो वडा अध्यक्षज्यूलाई पनि म फेरि जानकारी गराउन चाहन्छु कि सिसी क्यामेरा एउटा भएदेखि हामीले चाहिँ के गर्न चाहन्छौँ भने सबैतिर चाहिँ हेर्न पायौँ नि त, हराएको चिज भेट्न पायौँ होइन। अनि अर्को भनेको खोला छ नि हाम्रो, हामी बसेको ठाउँमा चाहिँ खोला छ, उहाँ सरलाई वडा अध्यक्षज्यूलाई थाहा छ, त्यो खोला राम्रोसँग व्यवस्थित भएको छैन। अनि व्यवस्थित नभएको कारणले अब हामी आवत जावत गर्ने एउटा सानो पुल छ त्यहाँनिर, त्यो पुल चाहिँ यदि बर्खा लाग्यो भने त्यो पुल भत्किने अवस्था पनि छ। आफ्नो क्षेत्रमा पानी आउनु पर्यो, खान पाउनु पर्यो हामीले। अनि अर्को भनेको मैले एक साल पानी मात्र 75,000को किनेर खाएँ होइन, त्यो त अब मैले मात्र गरेँ, मेरो टोलको वासीहरू सबैले त्यस्तै नै होला नि त, मेरो आफ्नो समस्या भयो त्यो होइन, अरू वडावासीहरू पनि त्यस्तै समस्या होला। अब हाम्रो घरहरूमा त फ्ल्याटमा अब हुन्छ नि, बस्नु भएको हुन्छ नि त, त्यो फ्ल्याटको पैसाभन्दा बढी पानी किन्नु परिरहेको छ होइन, त्यसको समाधान त गर्नु पर्यो हो कि होइन भन्नु त? तपाईँहरू पनि त्यही त समस्या होला नि, छ कि छैन भन्नु त? अनि पानी त हाम्रो अब उहाँहरूलाई नि भनेको त मैले अब जे होस् पानी चाहिँ चाहियो हामीलाई अब जतिखेर अब। अनि अर्को कुरा भनेको हाम्रो बाटोघाटो आउँदाखेरि भनेको अलिक ध्यान दिनु पर्यो, पानी आइरहेछ भने त्यो पाइपलाइनहरू काटिदिन पऱ्यो भएन होइन। अब बाटो बन्दाखेरि पाइपलाइन जहिले काटिदिन्छ हामीलाई थाहा हुँदैन होइन। अनि त्यो पाइपलाइन जडान गर्न हामी वडा अध्यक्ष के अरे वडा हामी खानेपानी अध्यक्षकोमा जान्छौँ, उहाँहरूलाई पनि कहिलेकाहीँ जानकारी नै हुँदैन त्यो काटेको। अनि हामीले आफ्नो पाइप कुन हो पोइन्ट थाहा पाउँदैनौँ, अनि कताबाट कुन पोइन्ट थाहा पाउने है, त्यो नि थाहा हुँदैन। अनि त्यो कारणले चाहिँ अलिक ध्यान आकर्षण त्यतातिर पनि जाओस् भनेको हाम्रो मेन भनेको चाहिँ हामीले पानी खान पाउनु पर्यो, त्यो पानीको लागि चाहिँ जहिले काम गर्दाखेरि चाहिँ अलिक ध्यान दिनु पर्यो भन्ने।
नमुना विनायक बस्ती टोल सुधार समिति अध्यक्ष कविता पोखरेल। म चाहिँ 3 वर्ष भयो यो नमुना बस्ती टोल सुधार समितिमा कार्यकारी यो पदाधिकारी भएर काम गरेको। यहाँ सुनाउनु पर्ने त केही छैन, वडामा सुनिदिनु नै हुन्छ, जनस्वास्थ्यमा गयो त्यहाँ पनि सुन्नु नै हुन्छ, खानेपानीमा गयो सुनिदिनुहुन्छ। अब कतिपय उहाँहरूले गर्न सक्ने काम गर्नु भएको छ होइन। गुनासो भन्दा पनि गुनासो नसुने यहाँ सुनाउने होला, उहाँ सुन्नु भएको छ तर पनि यहाँ सुनाउँदा अलिक बढी प्रभावकारी होला भनेर हो होइन। म आइकन मेरो टोलमा धेरै काम गरिदिनु भएको छ, खानेपानीले पनि वडाले पनि। अझ बढी अब जति छ यहाँहरूको पालामा गरिदिनुहोस् भन्ने अपेक्षा छ। त्यो चाहिँ मैले अस्ति हाम्रो वडाले राखेको कार्यक्रममा यहाँहरूलाई कागज यो काम हाम्रो बाँकी छ भनेर बुझाएको छु। यहाँहरूकै पालामा त्यो हुन्छ भन्नेमा आशावादी छु। हस्, धन्यवाद।
मेरो नाम चाहिँ अर्चना खरेल।
अर्चना भन्दा म नयाँ बस्ती भइसक्यो।
मेरो समस्या त्यही हो, खानेपानी नै छ। अहिले एकदम पानीको समस्या छ हाम्रोमा। अब केले समस्या समाधान हुन्छ त्यो सबै अगाडि आइसकेको छ। अनि अर्को कुरा चाहिँ हाम्रो टोलमा चाहिँ यत्र सानो 6-7 वर्षदेखिका 25-30 वर्षका मान्छेहरू अत्याधिक दुर्व्यसनीमा फसेका छन्। त्यो अहिले चाहिँ गहुँ काटेको सिजन छ, यति धेरै भाङ मारेर बस्छन् नि, मलाई त्यो बाटो हिँड्दा रुन मन लाग्छ क्या। यत्रो 5-6 वर्षको बच्चा पनि त्यो मारेर बसिरहेको छ नि, त्यो ठुलोको सिको गरेर। अनि मैले यो बालबालिका सम्बन्धी काम गर्ने अनिता दिदीलाई मैले फोन गरेर पनि भनेँ, अनि सुरेशलाई भनेँ मैले, अनि त्यस पछाडि उपमेयरलाई पनि मैले यो खबर पठाएँ। अनि तपाईँसँग भिडियो छ भन्नुभयो, मैले भिडियो पनि खिचेको थिएँ, भिडियो पनि पठाएँ, तर उहाँहरूले कुनै पनि 0% प्रतिक्रिया दिनुभएको छैन। मैले भने बेलुका बेलुकाखेरि यसो पुलिसहरूलाई त्यहाँ निगरानी गर्न पठाइदिउँ, यी बालबच्चाहरू कस्तो ब्याकग्राउन्डबाट आएको हुन्छ थाहा हुन्छ। मैले एउटा सानो 6-7 वर्षको बच्चालाई सोद्धाखेरि तिमी कहाँ पढ्छौ बाबु भन्दाखेरि कटुन्जे आधारभूतमा पढ्छु भन्यो के त्यो बच्चाले, कटुन्जे आधारभूत विद्यालयमा पढ्छु भनेर यसरी भाङ मारेर बसिरहेको छ त्यो बच्चा। 12-13 वर्षको बच्चा छ, 6-7 वर्षदेखिको माथिदेखिको धेरै बच्चाहरू त्यसरी भाङ मारेर बसेका छन्। त्यो एकदमै दुर्व्यसनीमा फसेको हाम्रो एरिया भएको छ। त्यसको लागि एकदमै ध्यान आकर्षण होस् यति भन्न चाहन्छु। अनि खानेपानीको लागि चाहिँ कसरी समस्या समाधान हुन्छ? अब केही केलाई पुरै हस्तान्तरण गरेर खान पाइन्छ भने पनि त्यो कुरा मान्नु नै हुन्छ होला हाम्रो खानेपानीको संस्थाका कर्मचारीहरूले। हामी त जनता हो, जसरी पनि हामी ठाउँको जनता भएपछि हामीलाई पानी खुवाउनु पर्ने त काम त यहाँको सरकारले गर्नु पर्यो नि, केही केलाई दिएर हुन्छ कि यसैलाई व्यवस्थित गरेर हुन्छ कि स्रोत बढाएर हुन्छ कि कसरी हुन्छ। पानी खाने पानी एकदमै समस्या हो। हामी चाहिँ जहिले पनि त्यो 2 दिन धारामा पानी आउँछ, सधैँ ट्याङ्करै खाने मान्छे हो क्या। त्यही भएर धारा जोडेको छ, तर सधैँभरि ट्याङ्करको पानी खाने मान्छेमा हामी पर्छौँ। जहिले खाने पानी आयो, जहिले खाने पानीमा आयो, दिनै पछि बिचरा उहाँहरूले पनि स्रोत छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। आफै पाइप नयाँ पाइप किनेर हाल्छौँ, त्यो पाइप कुच्चेको बिग्रेर हो कि न माटो बसेर हो कि भनेर हामीले कति त्यहाँबाट पैसा उठाएर आफू व्यक्तिले पनि पाइप हाल्यौँ। अस्ति नै पनि 10,000को पाइप हामीले 8-10 घर मिलेर हाल्यौँ। त्यस पछाडि फेरि अर्को ठाउँमा पनि कति 15,000 16,000को पाइप हाल्यौँ। हामीले व्यक्तिगत पैसा उठाएर पनि त्यो पाइप हालेर गरिरहेको छौँ, त्यति गर्दा पनि पानी आएको छैन। यसको लागि चाहिँ एकदमै राम्रो सुनवाई होस्, खानेपानी खान पाइयोस्।
एउटा त हामीले वडाबाट नगरबाट अनुरोध गरेर प्राप्त गर्न सक्ने प्रोसेस होला, उहाँहरूले दिन सक्ने नसक्ने आफ्नो ठाउँमा छ। हामीले पनि हाम्रो टोलबाट धेरै अनुरोध गऱ्यौँ 2 वर्ष अगाडिदेखि, अहिलेसम्म हामीले त्यो प्राप्त गर्न सकेको छैन। अब अस्ति एउटा गाडीको सिसा फुटाइदिए, दुईटा घरको ह्यान्डलहरू काटेर लगे, होइन, त्यो अवस्था छ। र मेरो एउटा जिज्ञासा चाहिँ विशेष गरेर म वडा अध्यक्षज्यूलाई नै भन्छु, हामीले ल दिन सकेन, पब्लिकले कसैले म सिसी क्यामेरा राख्छु भन्यो भने त त्यसको प्रोसेस के छ? अस्ति एकजना महिला सोध्नु जानुभएको छ नगरपालिकामा, उहाँहरूले के भनेर पठाउनु भने कर तिर्नुपर्छ, अनुमति लिनुपर्छ, अनि मात्रै राख्न पाइन्छ भनेर भन्नुभयो। के हो कर तिरे कति तिर्नु पर्ने हो, के हो, यसको बारेमा चाहिँ स्पष्ट हुनु पर्यो, सबैलाई जानकारी हुनु पर्यो। ठिक छ, नगर र वडाले दिन सक्दैन भने व्यक्तिगत पनि कसैले राख्न पाउनु पर्यो जस्तो लाग्छ। किनभने मेरो घर अगाडि उहाँ अघि बहिनीले भन्नुभयो, माडेर खाने, तानेर खाने, ठाडो घाँटी लगाएर खाने सबै मेरो घर अगाडि बसेर खान्छन् है। अब त्यसको लागि प्रहरीहरूलाई अनुरोध पनि के गर्ने, उहाँहरू एकचोटि कहीँ आउनुभयो भने पनि त्यो कुनातिर सायद पुग्नुहुन्न होला, किन अलिक डर लाग्दै अवस्था छ। अब यसमा त अब म अहिले अरू केही नभनिरहँ।
एक साइडमा गाडी पार्किङ गर्ने ठाउँमा दुई साइड गाडी पार्किङ गरिदिन्छन्। अब गाडी पार्किङ गर्ने ठाउँ पनि त्यहाँ छैन र एकदमै गाह्रो भइरहेको छ त्यहाँ हिँड्नेहरूलाई। त्यो एउटा चाहिँ नि अब हजुरले अलिकति सडकमा पहल गरिदिएर त्यसलाई सुधार गरिदिउँ। अब खानेपानीको समस्या सबैको सुनियो, समस्या सबभन्दा बढी हाम्रो टोलमा समस्या है।
अब म फरक कुरा के भन्दैछु भने हाम्रो जस्तै यो बाटो बन्दैछ नि, यो आज करिब करिब 2-3 वर्षदेखि यो बाटो बन्न सुरु भएको हो नि। तर यो बाटोको वास्तव मापदण्ड कति हो, कति हुनुपर्ने, अब अहिले पनि छ नि कहीँ कतै हाइट, कहीँ कतै हाइट एउटा हुन्छ नि। कमसेकम यत्रो बाटो करोडौँ खर्च पर्ने नेपाल सरकारको, यसमा कमसेकम सर्वे हुनुपर्ने बाटोको सर्वे भएर यति हाइट हुनुपर्ने, मापदण्ड यति हुनुपर्छ भन्ने कुरा हुनुपर्ने कि। अब अहिले पनि तपाईँको हुन त त्यो ठेकेदारले मात्र पर्दा अहिले पनि तपाईँको त्यहाँ त्यो ढलानमा ढलान हाल्दैछ कि त्यो फोहोरमाथि नै उसले माथि हाल्ने काम गरेर त्यो ढलान कति टिक्छ हो? नेपाल सरकारको त वास्तवमा इन्भेस्ट हुन्छ, मतलब एउटा सडकको मापदण्ड हुनुपर्ने। अनि जस्तै हाम्रो गाउँघरमा पनि घरहरू बन्छ नि, अब वार्डले पनि एउटा कमसेकम यो लेभल यति लेभलसम्म तपाईँको घर उँचो हुन्छ है भनेर राखेपछि त्यो ठिक हुन्थ्यो होला। अब अहिले कसैको घर उँचो, कसैको घर माथि, एउटा मेरो सुझावको लागि मात्रै यो कुरा राखेको हो वास्तवमा। यति भन्नु। मेरो नाम प्रदीप कुमार श्रेष्ठ।
हामी प्रगति टोल सुधार समिति मात्र नभएर प्रगति टोल चोकबाट हुँदै हामी विभिन्न 6-7वटा टोल सुधारतिर हामी प्रवेश गर्छौँ। त्यसमा प्रगति टोल सुधार समितिले पहिला एउटा प्रवेश गेटको लागि चाहिँ गेट निर्माणको लागि बजेट अनुरोध पनि गरियो होला, यो विदेशसम्म पनि गएको होला, सायद नपरेको होला अहिलेसम्म। र त्यस गेटबाट जुन सुवर्ण चोकबाट हामी भित्र प्रवेश गर्छौँ, प्रवेश गर्दाखेरि प्रगति टोल आउँदै विभिन्न 6-7वटा अरू टोलहरू पनि आउँछन्। त्यो गेट चाहिँ सबैलाई एक किसिमको मुख्य गेट द्वार भएको हुने कारणले गर्दा त्यसै गेटबाट प्रवेश गर्दा अन्य टोलहरूमा जम्मा जाने सङ्केतसहित हामीले निशाना दिएर एउटा बोर्ड बनाएर सबैले उ गर्दा यो चाहिँ प्रगति टोल सुधार समितिको मात्रै नभएर सबैको सामूहिक टोलको चाहिँ हाम्रो प्रवेशद्वार हुने हुनाले यसतर्फ पनि।
यो सडक चाहिँ तपाईँको माथि चाहिँ जब चुनाव हुनु 3 दिन बाँकी हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यसरी कालो पत्राइ चाहिँ गर्नुभयो र हाम्रो आदरणीय वडा अध्यक्षज्यूको चाहिँ पहलमा चाहिँ यो किसिमको चाहिँ जुन ठेक्का तोडिसकेकोलाई पनि के अरे सडक डिभिजनले चाहिँ यो हुन सक्दैन भन्ने कुरालाई पनि उहाँहरूले चाहिँ अनि त्यसरी चाहिँ त्यो व्यक्तिलाई चाहिँ उपस्थित गराएर यो पिच के गर्नुभयो। र त्यसरी अहिले जुन जनप्रतिनिधिहरूले चाहिँ जति पनि 5 नम्बर वडामा चाहिँ एकदमै असल काम, एकदमै राम्रो काम गरिरहनु भएको छ र जति पनि हामीले हेरिरहेको छौँ एकदमै राम्रो गर्नुभएको छ। हो, कति ठाउँमा पानी जमेछ, कति ठाउँमा के जमेछ भनेछ, तर के अरे त्योभन्दा पनि मेन मेन एकदम राम्रो राम्रो काम गरेको चाहिँ हामीले चाहिँ त्यो भएको कुरा पनि हामीले गर्नुपर्छ। र त्यसैले अनि के अरे हाम्रो वडा अध्यक्षज्यूहरूलाई, उहाँको टिमहरूलाई धेरै धन्यवाद भन्दै र अनि त्यो हाम्रो के अरे महेश दाजुलाई अनि त्यसरी नै हाम्रो किरण दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने 5 नम्बर वडामा धेरै राम्रो काम उहाँहरूले गर्नुभएको निम्ति अनि यो चाहिँ सार्वजनिक सुनाइमा चाहिँ मैले उहाँहरूले गरेको कामको चाहिँ प्रशंसा गर्नुको निम्ति यो कुरा मैले राख्दैछु। धन्यवाद।
सर्वप्रथम म आएको यहाँ 7 8 8 9 महिना भयो, 9 महिना अवधिमा के चोरीको लागि एकदम न्यूनीकरण भइरहेछ। यही कटुजे प्रगति तलमा दुईवटा ह्यान्डल र चोरी भएको थियो, त्यसलाई हामीले समातेर कानुनी कार्यवाहीलाई जब मुद्दा चलिसकेको अवस्था छ। र उहाँ हामीले गएर धारामा उहाँ दिदीले एउटा प्रश्न उठाउनु भएको छ, त्यो खेतबारीमा गाँजा मान्ने कुरोहरू भन्छ, त्यसलाई हामीले ल्याउँदै हामीले यो 1.5 महिनाको अवधिमा कम्ती 50 जनादेखि 10 वर्षदेखि 18 वर्षको बच्चालाई ल्याएर सम्झाएर सबै गार्जेनको जिम्मा लगाइसकेको छ। उनीहरूलाई हामीले कानुनी कार्यवाही गर्नु मिल्छ। यो सुधार्ने भनेको मेन प्रहरी मात्रै भन्दैन, आफ्नो गार्जेनहरूले मेन भूमिका खेल्नुपर्ने हुन्छ। अहिले प्रहरीलाई खबर गर्नुहुन्छ, प्रहरी जान्छ, कहाँ जान्छ, समिति घरमा जान्छ, आफ्नो बच्चा बालबच्चा कहाँ जान्छ, कति बजी स्कुल जाने हो, कति बजी आउने हो, कोही त्यो गार्जेनहरूले अहम भूमिका भने एउटा हामी प्रहरी भनेको वर्दी लगाएको प्रहरी हो, वर्दी बिनाको प्रहरी तपाईँ हामी मिलेर पनि समाजलाई सुधार गर्ने हो। अहिले यो अवधिमा कटुजेर त्यस्ता चोरी यस्ता घटना त्यस्तो केही भएको छैन। शान्तिनगर यो ह्यान्डल चाहिँ त्यसलाई कारवाही गरिसकेको छ। अन्य तपाईँ हामी मिलेरै गर्नेछौँ र गस्ती पेट्रोलिङलाई यसलाई सुरक्षा दिनलाई कटिबद्ध प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। वडा नम्बर 5 को तर्फबाट धेरै कामहरू भए, थोरै गुनासोहरू छ, बाँकी गुनासोलाई हाम्रो अवधिमा सम्बोधन गर्ने प्रयास गर्छु। यो मेरो प्रतिबद्धता हो। मैले धेरै ठाउँमा हेरेको छु सार्वजनिक कार्य सुनवाईका यस्ता कार्यक्रमहरू। मौसमको कारणले हामीले चाहिँ खुल्ला ठाउँमै राख्नुपर्छ भनेर अस्ति चक्रपाणी चोकमा गर्ने कि भन्ने कुरा गरेँ, सुशील भैरवमा गर्ने कि भन्ने कुरो गरेँ, अनि नगरपालिकाको हलमा गर्ने कि भन्ने कुरो गरेँ, सार्वजनिक सूचना पनि राखेँ। किनभने हामीले धेरै काम गरेका छौँ कि यो वडामा। हामीलाई यो सार्वजनिक सुनवाईमा सबै तह र तब्काका व्यक्तित्वहरूको प्रतिनिधित्व गराउन खोज्या। त्यही भएर हिजोको भन्दा आज हामीसँग खानेपानीका अध्यक्षज्यू हाम्रो पवनज्यू हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ, कतिपय प्रहरी प्रभागका प्रमुखज्यू हुनुहुन्छ, कति स्वास्थ्य चौकीका इन्चार्ज हुनुहुन्छ, हामी निर्वाचित प्रतिनिधि भयौँ र ट्राफिकका प्रतिनिधि लगायत सबैको उपस्थिति चाहिँ हामीले गराएका। यसलाई चाहिँ एकदमै खुल्ला रूपमा चाहिँ अझ गर्नुपर्ने भन्नु चाहिँ भन्न चाहन्छु कि म चाहिँ, किनभने हिजो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 मा हामी बसेका ठाउँमा तपाईँहरूले घर निर्माण गरेको ठाउँमा जग्गा किन्नुहुँदा, घर बनाउनु हुँदा त्यो बाटो सम्झिनुहोस्, नम्बर 1 बाटो सम्झिनुहोस्। र आज त्यो बाटो कुन तहमा विकास भयो त्यो पनि तपाईँहरू आफैले मोमो भन्नु, म पनि भन्छु। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, मलाई हिजोका माननीयहरू महेश बस्नेत, दुर्लभ थापा र शशिजङ थापा प्रदेशका माननीय, अहिलेका वर्तमान माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूहरूको भरपुर सहयोग थियो। उहाँहरूले सङ्घीय बजेट ल्याउनुको निम्ति, प्रदेशबाट बजेट विनियोजन गर्नको निम्ति यति धेरै सहजीकरण भएको थियो, यति धेरै योजनाहरूको लागि रकम विनियोजन भएको थियो। तर यसपालि वडा नम्बर 5 0 सङ्घको बजेट, तर मलाई यति धेरै प्रेसर छ कि काम अझै बाँकी छ। त्यो काम पनि मैले गर्नुपर्ने छ र बजेटको व्यवस्थापनको निम्ति पनि दौडिनु पर्ने छ। यो दुईटै कुरोलाई चाहिँ मिलाउनको निम्ति मेरो निर्वाचित टिम, खानेपानीका अध्यक्षज्यूहरू, विषयगत कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, तपाईँ हामी आफ्नै ढङ्गले नलाग्ने हो भने अझ मुस्किलको स्थिति पर्न सक्छ। र त्यो मुस्किललाई सजिलो बनाउनको निम्ति अब हाम्रो नजर प्रदेशमा छ। म तपाईँहरूलाई फेरि आह्वान गर्न चाहन्छु, प्रदेशमा माननीय सचिवहरू, माननीय मन्त्रीज्यूहरूले मात्रै सबै कुरो गर्छ यो होइन। त्यहाँ भएका कर्मचारी मित्रहरूलाई पनि हामीले परिचालन गरौँ। कसैको नाता कुटुम्ब दायाँ बायाँ छिमेकी हिजोको ठाउँका दाजुभाइ बन्धुहरू हुन सक्छ नि, ती सबै मेकानिजमहरू प्रयोग गरौँ। असार 1 गतेको बजेट भाषणभन्दा अगाडि आजभोलि योजनाहरू लगभग लगभग तयारीमा उहाँहरू लाग्नु भएको छ। तपाईँहरूको एकल फोनले एउटा योजना गर्छ है, त्यो पनि हामीले गरौँ न। वडा अध्यक्ष, वडा सदस्य, खानेपानी फलानु चिलानु त छँदैछ भन्ने नै हो। फेरि तपाईँले भन्ने नै मलाई हो, खानेपानी नआए पनि मलाई हो, आए पनि मलाई हो, स्वास्थ्यबाट समस्या परे पनि मलाई नै हो, प्रहरी सरकार भएका केही कुराहरू बाहेक अरू पनि मै कहाँ हो। यी सबै कुरा अभिभावकीय हिसाबमा वडा अध्यक्षलाई पनि म तपाईँहरूको छोरा पनि हो, भाइ पनि हो, भतिज पनि हो। अब पदीय हिसाबमा अहिले म वडाको वडा अध्यक्ष भएको हुनाले तपाईँहरूको सबै गुनासो सुन्ने मैले नै हो, मैले सुन्नुपर्छ। अहिलेसम्म तपाईँहरूको गुनासो सुनिआएको छु, सुन्छु, सकेसम्म ती कुराहरूलाई सम्बोधन गर्छु। अब रहेको कुरो हाम्रो रामनाथजी योजना समस्या राखेर जानुभयो, हाम्रो निरञ्जनजी पनि जानुभयो। निरञ्जनजीले त अब उहाँ पार्टीगत रूपमा राजसूपामा आबद्ध हुनुहुन्छ, प्रशंसै गरेर जानुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो रामनाथजीको गुनासो जायज छैन। किन जायज छैन भने उहाँहरूको घर भनेको अहिले बनेको वडा कार्यालयबाट पूर्व आउने बिचको बाटोमा हिजो 3 फिटको बाटो हामीले 20 फिटको बनाउँदाखेरि घर अगाडिको मान्छे चाहिँ म उपभोक्ता समितिमा नबस्ने भनेर भन्ने मान्छे उहाँ नै हो, उहाँ अहिले जानुभयो नि, उहाँ नै हो, नबस्ने भनेर भन्ने मान्छे उहाँ नै हो। मेरो घर अगाडिको बाटो ढलान भए मलाई थाहा छैन भन्ने कसरी पत्याउँछ? पत्याउँछ कसैले? पत्याउँदैन। घर अगाडिको बाटो ढलान भएको छैन, त्यहाँ भेला गरेर समिति बनाएको छ, नबस्ने भनेर भन्छ अनि ठुलो कुरो गरेर मिल्यो। पछि 3.5 लाख रुपियाँ पैसा हालिदिए, सुन्नुहोस् है। अब 3.5 लाख रुपियाँ पैसा हालेपछि फाइल बोकेर समिति बनाउनु जाने म हो त? म हो वडा अध्यक्ष बनाउने हो? तपाईँको ठाउँमा योजना हालेपछि त्यहाँ भेला गर्नको निम्ति मैले तपाईँहरूलाई भनेको थिइनँ, भेला गरिदिने हो। समिति तपाईँहरूकै सरकारवाला व्यक्तिहरू बस्ने हो नि त, बाटोको सरकारवाला व्यक्ति, त्यो पनि नगरिकन त्यो बाटो भाँसेर पुरानो एउटा घर भत्काइदिए दिया बापत नदिया बापत, भत्काइ नदिया बापत उहाँहरूको गुनासो। अब कस्तो परिवार छ भने जग्गा उहाँहरूको, घर उसको दाजुभाइले बनाएको रहेछ। हेर्नुहोस् मिलनजीले पनि अब जग्गा उहाँको, घर उहाँको दाजुभाइले बनाएको, उहाँहरूको लफडा रहेछ। अब बाटो डाउन गर्यो भने घर त भत्किने भयो, जे छ त्यसमा बनाउने भनेर हामी लाग्यौँ। उज्यान बनाउन नदिने, त्यो खारेर लानुपर्ने, उसको पुरानो घर भत्काउनै पर्ने, भत्क्यो भने त त्यसलाई थपाउन पाइयो। उहाँको गुनासो जायज छैन, त्यसले गर्दा नबनी हाल्यो। 3,50,000 हाल्यो, 3 चोटि हाल्यो, कामै भएन, अहिले पनि बन्दैन। अब जस्तै हाम्रो मिलनजीको कुरा आयो, अब उहाँले भन्नुभएको क्षेत्र गणेशमान वाटिकाले भोगाधिकार पाएको ठाउँ हो। 173 रोपनी 5 आना जग्गा गणेशमान वाटिकाले भोगाधिकार पाएको छ। त्यसमा यसपालि दुर्लभ थापा दाईले 3 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेर आधी काम हुनुभयो क्या, होइन आधी काम हुँदैछ, अहिले हुँदैछ। अब परिस्थिति हाम्रो काबुमा रहेन। अब कहाँ इरान अमेरिका र इजरायलको लडाइँले तेलको कारणले अहिले कामै नगर्ने भनेर हिजो 20जना मान्छे थियो, आज 2जनाले भेट्यो, बिस्तारै काम गर्दैछ। समय थपेको भन्ने सुनेको छु। त्यो चाहिँ निरन्तरताको निम्ति प्रयास गरे हो हामीले, त्यो बाटो पुरा गर्नुपर्छ भनेर निरन्तरताको निम्ति प्रयास गरे। सङ्घमा बजेटको निम्ति दुर्लभ दाईको स्वकीय सुभाष श्री खकार हुने दाई उहाँले सिफारिस लानु भएको छ। अब सङ्घको बजेटै परेन भनेपछि सकिहाल्यो। यसपालि त अब भन्न हुँदैन होइन, दुईवटा तिनवटा व्यक्तिहरू अगाडि सर्यो भने त्यो कामै नहुने परिस्थिति बनेको भन्ने बुझिन्छ। म कसैलाई आरोप पनि लगाउँदिनँ, त्यो बजेट त्यहाँबाट परेन। प्रदेशबाट हामी सम्बोधनको प्रयासमा छौँ, प्रदेशमा पनि हामी सिफारिस गरेका छौँ।
त्यो कुरोलाई बन्छ, बनाउनु पर्छ। तपाईँको चिन्ता अहिलेको मात्रै होइन, धेरै अगाडिदेखिको चिन्ता हो। अब बत्तीको कुरो चाहिँ योभन्दा अगाडि हामीले सुरेशजीलाई नै जिम्मा दिएको हो, किनभने नगर समितिमा एउटा बत्तीको समिति बनिएको छ। सुरेश त्यसको समिति सदस्य पनि भएको हुनाले सबै कामहरू उहाँले हेरिराखे। यसपालि चाहिँ अब नयाँ बत्ती जडान गर्ने दौरानमा निर्वाचित जनप्रतिनिधिहरू पनि जाउँ न, 5-6 जना लागौँ भनेर हामीले चाहिँ त्यो 5 जनाले नै सबै ठाउँहरूमा चाहिँ गएर बत्तीहरू राख्दाखेरि कति मैले बिर्सेँ पनि होला भन्छु, अब मैले भनेन त म भन्दिनँ होइन, कति बासदाइले बिर्सिनु भयो होला। खैर एउटा बत्ती भन्ने चिज हाम्रो लागि ठुलो कुरो भएन। अस्ति फोनमा पनि मैले भनिहालेँ। यसपालि हामीले दुईवटा काम चाहिँ गर्छौँ। व्यापक जनपरिचालनलाई आधार मानेर बजेट विनियोजन गर्छौँ। तपाईँहरूले व्यापक चासो राखेका दुईवटा काम, सिसी क्यामेरा र बत्तीको लागि हामीले आवश्यकता अनुसारको बजेट छुट्याउँछौँ। यो भनेको असार 9 र 10 गते निर्णय हुन्छ। त्यसपछि जिल्ला दर रेट आएपछि हामी कार्यान्वयनमा जान्छौँ। ढिलोमा तपाईँहरूले 2 महिना पर्खिदिनुपर्छ, यो चाहिँ हाम्रो बाध्यता पनि तपाईँहरूले बुझिदिनुपर्छ भन्ने हिसाबमा मैले निवेदन गर्न चाहेँ। जस्तै अब सल्लाहरीबाट भित्र आउने बाटोमा चाहिँ अधुरो काम भयो भने उहाँहरू धेरै लाग्नु भएको थियो। मैले चाहिँ नगर्नु बहिनी, यसपालि यो काम चाहिँ प्रदेशबाट गर्छु भनेर भनेको थिएँ, उहाँ त्यहीँ हुनुहुन्छ। त्यो काम चाहिँ मैले अन्य 6वटा योजना मध्येबाट एउटा योजना हो त्यो यसपालि पुरा हुन्छ। हाम्रो दाइले पनि उठाउनु भएको छ, हाम्रो उसले उहाँले पनि उठाउनु भएको छ। त्यो बाटो ढलान हामी गर्छौँ प्रदेशको बजेटबाट। प्रदेशमा त्यो एजेन्डा पर्ने गरी बनाएको छौँ। 6वटा योजनामध्ये त्यो पनि एउटा योजना हो। अब त्यो 2 लाख 2.5 लाख चाहिँ किन विवाद गरिरहने, उहाँहरूको बिचमा अलिक विवाद पनि भयो, माथिबाट गर्ने कि तलबाट गर्ने कि बिचबाट गर्ने कि भन्दा 2.5 लाख रुपियाँ नगरपालिकाबाट दिएको छ, चाहिन्छ 30 लाख रुपियाँ। अस्ति एस्टिमेट गर्दाखेरि नगर्नु न त्यो अहिले 6 महिना तपाईँले चुप लाग्नु भन्दा पनि मान्नु भएन, फेरि त्यहाँ झै झगडा भयो 2.5 लाखले, त्यो अवस्था पनि आयो होइन।
अहिले 3.5 लाख थपिएछ, होइन थपिएछ।
खैर अब हामी 3 लाख थप्यो, अब त्यही त 3 लाख थप्यो। अब त्यो काम चाहिँ 5.5 लाखबाट तपाईँहरूले सकाउनुहोस्, कति सकिन्छ, नसकेका काम हामीले प्रदेशलाई जिम्मा दिएको छ, प्रदेशबाट बजेट विनियोजन गरेर ती कामहरू सबै हुन्छन् होइन। अब सडक सरसफाइका कुराहरू पनि आए होइन। सडक सरसफाइको कुरो चाहिँ कसो हुँदो रहेछ भने मैले धेरै ठाउँमा उदाहरण पनि दिने गरेँ। सुशील भैरव मन्दिरबाट थापाटोल भएर ब्यानर टोल जाने बाटो तपाईँको 3 फिटको काँडै काँडा भए बाटो थियो, सायद हाम्रो अर्चनाजीहरूले पनि भन्नुभयो कि त्यो बाटो त्यो सानो बाटो थियो। अनि हामीले चाहिँ विभिन्न पर्व अर्थात् नेवारहरूको सिटी नखाएको दिन ती बाटोहरू चाहिँ सरसफाइको अभियान चल्छु कि अभियान चल्छु। अनि त्यहाँ भएका काँडा काटी गरी यताउति गर्नेदेखि लिएर सबै पुछक्क घाँस सास निकाल्नेदेखि लिएर सबै कुराहरू चाहिँ चिटिक्क हुन्छ। 7 महिना त्यसरी पनि चल्छ। मेरो अनुरोध निवेदन तपाईँहरूको लागि के छ भने आफ्नो एरियामा बनेका सडकहरूमा हामीले वडा टोल सुधार समितिहरू बनाएका छौँ नि, ती टोल सुधार समितिहरूले आह्वान गरिदिनुहोस्, सरसफाइको कार्यक्रम राखिदिनुहोस्। नेप्से ब्याङ्क, नगर प्रहरी, प्रहरी, सामुदायिक प्रहरी र अरू अरू सरसफाइको निम्ति आवश्यक सबै सरसामान लगायतका थप जनशक्ति जुटाउने काम चाहिँ म गर्छु भनेर मैले अस्ति मात्रै झन् चिरञ्जीवी दाईलाई भने जस्तो लाग्छ। अर्थात् उहाँलाई मैले नाम मात्रै भयो, यहाँ भएका टोल सुधार समितिहरूले त्यति त गरिदिनु भयो, त्यति काम त गर्नु। सरसफाइको कार्यक्रम महिनाको एकचोटि राखिदिनुहोस्। मनोरम टोलबाट यहाँ प्रतिनिधि छैन, मनोरम टोलबाट सिकाउँ, त्यहाँ हरेक महिनाको एक दिन सरसफाइ गर्छ, सकेसम्म वडाले दुःख दिँदैन। अब त्यस्तै परिस्थिति भयो भने कहिलेकाहीँ ल भाइ यति चाहिँ गरिदिनुहोस् भनेर भन्नुहुन्छ, हामी गर्छौँ। जस्तै पन्जाका कुरा छ, कुचुका कुरा छ, फिजेलका कुरा छ होइन, विभिन्न सामग्रीहरूको आवश्यकता पर्छ नि, ती सामग्रीहरूको बारेमा चाहिँ हामीले उ गरेका छौँ। हामी आफै आउँछौँ नि, हामी आफै आउँछौँ। हामीसँग प्रहरीको प्रमुख हुनुहुन्छ, उहाँहरूसँग अरू 10-12 जना हुनुहुन्छ, हामीसँग छ टोल सुधार समिति छ। सहरको कुराहरू गर्दाखेरि एक अर्का टोल सुधार समितिको अध्यक्ष पदाधिकारीहरूको बिचमा चिनजानका कुराहरू पनि हुन्छन्। अब यो टोलबाट पनि त्यहाँ गैँडाधाराका साथीहरूसँग चिनजान छैन, गैँडाधाराका साथीहरूसँग यहाँका पनि छैन। त्यो जस्तै अहिले हाम्रो सबिनाजी गैँडाधारा टोल सुधार समितिबाट आउनु भएको छ। अर्थात् यसरी आओ जाओका कुराहरू भयो भने भोलि काम लाग्दो रहेछ कि कुनै कुनै ठाउँहरूमा काम लाग्दो रहेछ नि त। त्यो चाहे तपाईँ अस्ति बेलुका कुराहरू पर्छ नि, कहिलेकाहीँ भनिदिनु पर्ने कुराहरू आउँछ। त्यो कुरोमा चाहिँ त्यहाँ जाँदाखेरि आफ्नो परिचय दिएर म फलानु ठाउँमा काम गरेँ भनेपछि त्यसले भोलि सहयोगै हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको लागि अनुरोध गर्न चाहेँ होइन। अब हाम्रो युवराज घिमिरे दाइले भन्नुभएको थियो गैँडा धारामा सबैभन्दा धेरै काम गरेको, दुःख पाएको, अब जस्तो नपाएको भन्नु मिलेन, छिटो दुःख होला, सबैभन्दा बढी तनाव दिने टोल गैँडा धारा। तर आज किन भने नि उहाँहरूलाई मर्का परेको थियो कि, मर्का परेको कारणले चाहिँ तनाव दियो। अब त्यो घट्टे खोल्दा कुन बेला कत्रो आउँछ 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 थाहा छैन। अब ढिलो हनुमन्ती हेर्नु र हनुमन्ती आउँदाखेरि राधे राधेमा डुङ्गा चलाएर खिसी तिउरी गर्ने पनि तपाईँ हामीले हो नि। फेसबुक हाल्थ्यौँ नि हामीले, फेसबुकमा ल हेर्नु फलानुले यसो भने होइन भनेर फेसबुक हाल्ने पनि तपाईँ हामी हो, मैले पनि हाले होला कहिले काहीँ नि। भने गैँडा धारा चाहिँ त्यस्तो त्यो हरेक बर्सातमा डुबानको कारणले साह्रै मर्का, हरेक समयमा मानवीय क्षति बाहेक सबै कुरो भयो। ल्यापटप खत्तम, कम्प्युटर खत्तम, टिभी खत्तम, पैसा खत्तम, सरसामान खत्तम, यी यस्तो ठाउँ थियो। तर आज त्यो ठाउँलाई स्वर्ग बनाइयो, स्वर्ग बनाइयो। हामी कोरिडोर निर्माण गऱ्यौँ। सुरुवात नगरपालिकाबाट गरे हो 1 करोड राखेर, त्यसपछि किरणजीलाई भन्यो, महेशजीलाई भन्यो, दुर्लभ दाईलाई भन्यो, अर्कोलाई भन्यो। आज कोरिडोर लगभग लगभग 90% कोरिडोर बन्यो। अब त्यो 90% कोरिडोर बनिसकेपछि त्यहाँ धेरै बाटोहरू पनि ढलान गऱ्यौँ, धेरै बाटोहरूमा पनि 60-40 ढलान प्लस ढल हाल्यौँ। अब बाँकी के के कुराहरू छ, 15 लाख रुपियाँ राख्दाखेरि पुग्छ भन्ने कुराहरू पनि छन् त्यहाँ। ती कुराहरूमा यो सालको बजेटले हामीले सम्बोधन गर्छु भनेर चाहिँ प्रयास गर्दैछौँ। अब बजेट निर्माणकै दौरानमा छौँ, भइसक्यो भन्न मिलेन, प्रयास गर्दैछौँ। यसको अर्थ तपाईँहरूले बुझिदिनु होला भन्ने कुरो म तपाईँहरूलाई राख्न चाहन्छु। अर्चनाजीले भन्नुभएको कुरा त त्यही हो, सबैतिर त्यो लागु औषध सेवन गर्ने, अब मादक पदार्थ सेवन गरेर हल्ला गर्ने, चोरी दायाँ बायाँका कुराहरू छन्, त्यो सबैतिर भएको कुरा हो। यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामी आफै पहिला प्रहरी हुनु पर्यो, हामी आफै प्रहरी र यो सिसी क्यामेरा राखेर चाहिँ नियन्त्रण हुने होइन, सिसी क्यामेरा राखेर नियन्त्रण हुने चाहिँ होइन। अब यहाँ चाहिँ धेरै साथीहरूको कुरा छ सिसी क्यामेरा राख्दा नियन्त्रण हुन्छ भन्ने कुरा होइन। विशेष गरी अस्ति पनि ठमेलमा एउटा पर्यटकलाई, विदेशी पर्यटकलाई चाहिँ तपाईँको मार कुटेर पैसा लुटेर लगेछ। अब ठमेलमा फालाफाल सिसी क्यामेराले देखायो, अब मान्छे पक्रेर के गर्ने फेरि? अब त्यसको स्वभाव नै परिवर्तन भएन भने त्यसले नियन्त्रण हुन्छ भन्ने कुरो होइन, राख्न चाहिँ पर्छ। फेरि त्यसले थोरै त्यसलाई चाहिँ चोरी नियन्त्रणमा सहयोग चाहिँ गर्छ, तर टोटल्ली सिसी क्यामेरा राखेर नियन्त्रण हुने कुरा चाहिँ होइन। यसलाई चाहिँ अघि नै मैले भने दुईवटा कुरोमा बजेट हामी विनियोजन गरेर आवश्यकताको आधारमा, तपाईँहरूको मागको आधारमा होइन, प्राविधिक हुन्छ नि, त्यसको पनि सिसी क्यामेराका प्राविधिक व्यक्तित्वहरूलाई हामीले बोलाएर ल यो टोलमा प्रगति टोलमा राख्ने भनेपछि त्यहाँ कतिवटा बाटो छ, उसले हेर्छ, सबै हेराएर आवश्यकताको आधार घरै पछि राख्न सकिँदैन होइन, आवश्यकताको आधारमा चाहिँ हामी त्यहाँ राख्छौँ। अनि अर्को कुरो चाहिँ समानुपातिक पानीका कुराहरू पनि उठे। अब अस्ति अस्ति मौका भएको गुनासो र अहिले आज यो सार्वजनिक सुनवाईको ठाउँमा चाहिँ धेरै गुनासोहरू चाहिँ कम। अब खानेपानीमा के छ खानेपानीको यथार्थ भने अब यो जलस्रोत समितिको अध्यक्ष मै हो। अनि मैले चाहिँ तपाईँहरूले खानेपानीको गुनासो गर्दाखेरि पनि कहिले पनि मेरो विषयवस्तु परेन भनेर एकाध मान्छेलाई बाहेक भने जस्तो लाग्दैन। जलस्रोत समितिको अध्यक्ष मै हो। जलस्रोत समिति अध्यक्षको मातहत नै उहाँहरू हुनुहुन्छ, नगरपालिकाले त्यो जलस्रोत समिति बनाएको छ, तिनजनाको जलस्रोत समिति छ, त्यसको संयोजक मै हो। अब खानेपानी सबैभन्दा अति आवश्यक विषयवस्तुमा पर्छ, त्यसमा विवाद छैन। अनि कहिलेकाहीँ के सुनिन्छ भने समानुपातिक वितरण भएन कि, जसले गर्दा खानेपानीको चाहिँ धेरै आयो कि थोरै यता हामी कहाँ आयो कि छोड्यो कि भन्ने कुराहरू पनि सुनिन्छ। यदि त्यो हो भने अहिले हाम्रो युवराजजीले भन्नुभयो नि गैँडा धारामा त टन्नै पानी पुगेको रहेछ नि। त्यो पहिला हामीले के सोध्नु पर्यो भने म तपाईँहरूकै भाषा सापट्टि लिन्छु, म त फेरि म के भन्छु भने तपाईँहरूकै भाषा सापट्टि लिएर नयाँ बस्ती र पुरानो बस्ती भन्ने चाहिँ नसोचौँ, पहिला यसलाई खारेज गरौँ, बुझ्नुभयो नि, त्यो चाहिँ खारेज गरौँ पहिलो कुरो। दोस्रो कुरो, यो वडामा बसाइ बसिसकेपछि तपाईँहरूको बसाइसराई होस् या नहोस् त्यसो पनि सरकार राख्दिनँ। तर मेरो कुरो चाहिँ के हो भने हामी राजनीतिक कर्मीहरूले तपाईँहरूको बसाइसराईलाई अनिवार्य मान्छ, लिएर आउनुहोस् भनेर प्रेसर पनि गर्छौँ। अब कतिले नलिएर आउनु भएको छ, अब त्यो धारो नदिने त, सिफारिस नगर्ने त, आएको कार्यक्रममा सहभागिता जनाउनलाई रोक्ने त गर्न मिल्दैन नि, मिल्दैन। एउटा निवेदन चाहिँ के छ हाम्रो तर्फबाट भने तपाईँहरूले बसाइसराई गर्नु भने सजिलैसँग कामका कुराहरू यहाँबाट लिन सकिन्छ र अनि अलिकति तपाईँहरूको भलम पनि बढ्छ नि। बसाइसराई नभएको र भएको भनेको भलम त पऱ्यो नि, किनकि मलाई त भोलि निर्वाचनमा जाँदा तपाईँको भोट चाहिन्छ होइन, त्यो भलम पनि बढ्छ नि। मैले यथार्थ कुरो गरेँ कि अब त्यो कुरोमा चाहिँ तपाईँहरूले कन्जुसाइ गर्नु मत मैले त मागेको होइन नि, जसले सुनिदिनु होइन। अब स्थानीय निकायको निर्वाचन भनेको त सायद व्यक्ति नै हेर्ने होला, पार्टी त आफ्नो आफ्नै होला नि सबैहरू, कोही काङ्ग्रेस छ, कोही पार्टी छ, कोही को छ, कोही को छ, कोही को छ। अब त्यो त तपाईँको व्यक्ति हेर्ने पनि होला, त्यो त तपाईँहरूलाई नै छोडिदिन्छु त्यो। यसको अर्थ त्यो तपाईँहरूले नै गर्ने हो। निर्वाचनको दौरानमा स्वविवेक प्रयोग गर्ने विषयवस्तु भएको हुनाले म अहिले वडा अध्यक्षको हिसाबमा चाहिँ यति कुरो चाहिँ गर्यो भने हामीलाई चाहिँ सजिलो हुन्छ, कन्जुसाइ नगर्नु र नबुझ्या अर्को पाटो के रहेछ बसाइसराईमा भने बसाइसराई गरेर ल्याइसकेपछि त्यो ठाउँको चाहिँ जग्गा जमिनका कुराहरूमा चाहिँ खतमै हुँदैन भयो, मेरो जग्गा त जान्छ नि त, त्यहाँ कसरी हुन्छ त भाइ भनेर धेरै साथीहरूले प्रश्न गर्नुभएको छ। त्यो होइन, तपाईँ जहाँबाट यहाँ आउनुभए पनि यहाँबाट जहाँसुकै जानुभए पनि 77 जिल्लामा तपाईँहरूको भएको जग्गा र जमिनका सिफारिस यीबाट हुन्छ त, सजिलो भएन। बरन्दाहरू खोटाङबाट अहिले यहाँ बस्नु भएको छ, खोटाङको जग्गा नामसारी यीबाट हुन्छ त्यो सिफारिस, तपाईँ खोटाङ जानै परेन भने सजिलो कसलाई? तपाईँहरूलाई नै हो नि। त्यो सजिलोको लागि हामी तपाईँलाई भनिरहेको हो कि, त्यो सजिलोको लागि हामीले तपाईँहरूलाई भनिरहेको हो। यी कुराहरूमा चाहिँ तपाईँहरूले अलिक ख्याल गरिदिनुहोस्, अलिकति ख्याल चाहिँ उ गरिदिन पर्ने कुराहरू छन्। अझ त्यो बाटोका कुराहरू आयो, जस्तै बाटोको कुराहरू अहिले प्रदीप दाईकै कुरा आउनुभयो, अहिले फरक एउटा कुरा खानेपानी दायाँ बायाँका कुराहरू त सबैबाट आयो, नपुगेका कुरा थपिदिए तपाईँले। बाटोको कुरामा पनि हामीले, म भन्छु, बाटोको कुरोमा पनि तपाईँको हामीले चाहिँ के गर्नु, यो बाटोमा बजेट माग्यो, बजेट माग्दाखेरि हामीले त प्रारम्भिक एस्टिमेट गरेर पठाइदिन्छौँ, अनि उनीहरू आएर एस्टिमेट गरेपछि सकेसम्म नै यो बाटोको दायाँ बायाँका मान्छेहरूलाई सहभागिता गरेर एस्टिमेट गर्न सके अवस्थामा दाइले भन्नुभएको जस्तै कुराहरू आउँदैन। र हामी एस्टिमेट गर्न आउँदाखेरि कति साथीहरू भेटिन्छन्, कति भेटिँदैनन्। प्राविधिक कुरा म बुझ्दिनँ, म एउटा राजनीतिक कर्मी भएको हुनाले प्राविधिक कुरा म बुझ्दिनँ।
हाम्रो पनि कोअर्डिनेसन हुनुपर्छ भन्ने वार्डको
हो, त्यही हो, सबैको सहभागितामा एस्टिमेट गराउन सक्यो भने दाईको कुरो सकिन्छ।
त्यो थाहा हुन्छ।
हो, त्यो कुरोमा चाहिँ अब हामीले चाहिँ विचार गर्नुपर्ने, अर्थात् विचार त थियो नै, सहभागिताको निम्ति हामी भन्छौँ नै, तर यहाँ प्राविधिक लिएर आउँदाखेरि कहिलेकाहीँ समस्या छ, जाहिर छ, कहिले के के छ भने अब सकेसम्म बिदाको दिन भयो अझ राम्रो भन्ने हुन्छ, कर्मचारी बिदाको दिनमा आउनुहुन्न, त्यसले गर्दा त्यतातिर चाहिँ अलिकति ध्यान नपुगेको जस्तो देखिन्छ दाइ, त्यसलाई चाहिँ मिलाउला।
कोअर्डिनेसन
अब जस्तै सीताले भन्दा खानेपानीको कुरो, खानेपानीको कुरोमा अहिले हाम्रो घर धुरी झन्डै झन्डै 10,000 घर धुरी छ वडा नम्बर 5 मा। अब त्यो ठ्याक्कै एकुरेट रेकर्ड चाहिँ अहिले हामीले यो डिजिटल नम्बर टाँस्दैछौँ, तपाईँहरूका पनि आउँछ, त्यो अहिले अन्यत्र टाँसिराखेको छ, 3-4 दिन भयो अहिले काम रोक्या, एकुरेट घर धुरी चाहिँ आउँछ नै। तर अहिले दुईवटा खानेपानी समितिले झन्डै झन्डै 6-7 हजारलाई मात्रै पानी वितरण गरिराख्नु भएको छ। सबभन्दा बढी त 4,000 चार्ज यता छ, यता पब्लिकहरू पनि 2200-2300 कति पुग्यो क्यारे, त्यति पुगेको छ। झन्डै 6-7 हजार धुरीलाई मात्रै खानेपानी वितरण भइरहेको छ। अब झन्डै झन्डै 3,000लाई छैन नि। अब त्यसको स्रोत के त भन्दाखेरि हामीसँग भएको ठाउँहरूमा बोरिङ गरिसक्यौँ र नयाँ बोरिङको निम्ति जहाँ जाँदा हामीले घर अगाडि हुँदैन भनेर पनि हामी आफै पनि भन्छौँ। अब नयाँ बोरिङ गर्ने ठाउँ हामीसँग छैन, भएको ठाउँ सबै गरिसक्यौँ। अब मेलम्चीले हामीलाई एक दिन बिराएर 2.5 घन्टा 3 घन्टा पानी दिन्छ र त्यो बोरिङको पानीको त्यति भर पर्दो र भर पर्न सक्ने अवस्था छैन।
दाइ त्यो मेलम्चीको पानीको चाहिँ टाइम अवधि बढाउन पनि सक्दैन।
राज्यले के भन्छ, म आउँछु त्यसमा, राज्यले के भन्छ, सकेसम्म जमिनको पानी अब नतान भन्छ। अब पानी नपाइ नहुने पनि छ, बोरिङ गर्ने ठाउँ पनि छैन। ऊ यहाँ एउटा बोरिङको कुरा आएको छ, भोलि हामी तपाईँका आउँछौँ, तपाईँले विरोध नजनाउनु होला। यहाँ बोरिङ गर्ने भनेको छ प्रकाश दाइले अस्ति हामीलाई यहाँ प्रस्ताव गर्नुभएको छ, यहाँ समस्या भयो साह्रै। हो, मैले भनिहालेँ नि, अनि मैले उदाहरण दिएँ कि, हो मैले उदाहरण दिएँ।
बोरिङ गर्न चाहिँ दिँदैनौँ, पानी मात्रै खान्छ।
अनि अब खानेपानीका अध्यक्ष, यहाँ सुन्नु न, खानेपानीका अध्यक्षज्यूहरूलाई पनि बाध्यता के छ भने जहाँ खाली छ त्यहाँ नहुने भयो, अर्काको जग्गा किनेर गर्न सकिँदैन। अब हामीले भएको ठाउँमा सबै गरिसक्यौँ, त्यो पानीलाई नै समानुपातिक वितरण गर्ने हो, चाहे एक दिन बिराएर भाग पुग्छ कि दुई दिन बिराएर भाग पुग्छ कि त्यसरी नै दिने हो। अब खानेपानीलाई थप सहज वितरण बनाउनु, मुखी बनाउनको लागि मेलम्चीले हामीलाई नियमित खानेपानी दिन पर्यो। मेलम्चीले नियमित खानेपानी दिन पर्यो। मेलम्चीले नियमित खानेपानी दिने परिस्थितिको निम्ति हामी सम्भवतः दुवै अध्यक्षलाई लिएर गएर मेयर साहबसँग सोमबार बस्ने गरी समय मिलाएको छ। त्यसको लागि प्रथम अहिले यो होइन है, फेरि प्रथम पर युनिटमा थोरै पैसा वृद्धि भयो भने तपाईँहरूले विरोध नजनाउनु
हुन्छ, हामी स्वीकार्य छौँ, हामी ओके।
त्यसै त वृद्धि छ,
त्यो हुनसक्छ।
हावाको त पैसा
त्यसले गर्दा
घटेकोलाई त सबभन्दा बढी
त्यो कुराहरूमा चाहिँ त्यसरी जाँदैन।
पर युनिट हाई
अब त्यहाँ चाहिँ प्राविधिक रूपमा केही कुराहरू मिलाउनु पर्ने कुराहरू छ, त्यसलाई
होइन। त्यो ढलान गर्ने पनि एउटा ठाउँ हुन्छ नि, सम्भव
मिलाउने र त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ सहजीकरण गरेर अगाडि लाने र सबै कुरा म गर्छु त्यो पनि होइन नि। 10 वर्ष तपाईँले वडाध्यक्षको रूपमा भूमिका निभाउनु भयो, अब सबै तपाईँको पाला गरेर राम्रो हुन्छ भनेर मलाई धेरै मान्छेले भन्नुभएको छ। सके त हो नि त, म गर्छु भनेर आएको त हो। खानेपानीको अध्यक्षज्यूहरू पनि दिन्छु भनेर आउनु भएको त हो नि, होइन? हो नि। अब कति कुराहरू चाहिँ नसकिने रहेछ। अब जस्तै हाम्रो रबिन थापा अहिले भर्खर निस्किनु, रबिन थापा यहाँ अहिले भर्खरै निस्किनु भयो, यहाँ बस्नु भएको भाइ, उहाँले तीव्र गुनासो गर्नुभएको छ। अब उहाँको बाटो बनाउनै सकेका छैन, दुई दुईचोटि बजेट हाल्यौँ, कार्यान्वयन नै गर्न सकेका छैन। अब यसपालि त्यसलाई चाहिँ कसरी गरी टुङ्ग्याउनु पर्छ भनेर ती साथी बहिनी न्युजिल्यान्डमा हुनुहुन्छ परिवारै, ज्ञानु प्रजापति भन्ने बहिनी, उहाँसँग मेरो अहिले नियमित कुराकानी भएको छ। अब हिजो गाविसमा बनेका संरचनाहरू गाविसको मापदण्ड अनुसार नक्सा पास गरेर स्वीकृति लिएर बनाउन दिएका ती संरचनाहरू नगरपालिका हुनासाथै मापदण्ड विपरीत भएर भत्काउन त पाइएन, पाइयो त पाइएन। गाविस हुँदाखेरि उसले मापदण्ड मिट गरेको छ कि छैन हेर्न पाइयो, तर गाविसको मापदण्ड अनुसार बनेको संरचना छ भने, नक्सा पास गरेको छ भने हामीले के गर्न मिल्ने अवस्था रहँदैन। त्यो अवस्थामा बाटो विस्तारको दुईटा बाटो छ, दुईटा बाटो छ। एउटा जग्गा धनीलाई सहमति गरेर खुसी साथ सीमाङ्कनमा सहभागी गराएर पिला थप्ने, अर्को बाटो पनि मुआब्जा दिने हो। यो हो नि त बाटो विस्तारमा। खाली जग्गामा तपाईँ म दिनुहुन्न भनेर मेरो केही लाग्दैन दाजु, मैले पेल्न त पेल्न सकौँला, अदालत जाउँला, अब मुद्दा मामलामा म जितेर पनि आउँला, तर तपाईँसँगको सम्बन्ध जिन्दगीभर मेरो बिग्रिन्छ कि यही वडामा बस्नुपर्छ नि हामी। भनेपछि एउटा बाटो विस्तार गर्ने कुरामा यदि उसले घर निर्माण गर्छ भने एक इन्च पनि हामीले मापदण्डमा कन्सिडर गर्दैनौँ, गर्छौँ। र बाटो विस्तार गर्ने ठाउँमा खाली जग्गा छ भने उसलाई बनाउनु पर्छ, अर्को विकल्प छैन। अनि बाटो बनेन भनेर गुनासो गरेर के गर्ने भन्ने यो यथार्थ त हो नि। अब सर्वोच्च अदालतले नै त्यो फैसला गरिदिएको छ। अब कानुनी कुरा त हामीले मान्नु पर्यो नि। अखरि अब त्रिवेणी टोलमा त 5जना साथीहरूले मुद्दा हाल्नुभयो, हामीले जित्यौँ। 5जना साथीहरूले मुद्दा हाल्नु हामीले जित्यौँ। त्यो अहिले त्रिवेणी टोलको हाम्रो चिरञ्जीवी दाइले भन्नुभएको छ त्यो दुईवटा बाटो यो अवस्थामा पनि वीरेन्द्र थापा भन्ने ठेकेदार साहब जो वडावासीले भएको कारणले भयो, कसैले पनि गर्दैन। मेरो 30 लाख घाटा परेको छ भनेर मलाई गुनासो गर्नुभयो। 30 लाख घाटा नै हो। 22,500मा सम्झौता गरेको योजना 40,000मा कालोपत्रे गरिदियो। कसैले गर्छ? कालोपत्रेमा त फाइदै हुँदैन। तर ऊ क वर्गको ठेकेदार वडावासीको भावनाले उसले यहाँ मुख देखाउनुपर्छ मैले भन्ने ध्येयले उहाँले गरिदिनु भयो, सबैले त्यसो गर्दैन। र अहिले बाँकी जस्तै पूर्व जाने त्रिवेणी टोलको यो यही प्रगति टोलको पूर्व जाने बाटो टोलमा त्यो ठेकेदार साहबले काम गर्दैछ, तपाईँहरूको काम हुन्छ, उसले म्याद थपेको छ, त्यो गर्न आउँछु भनेर मलाई 2 दिन अगाडि मेरो उसको संवाद भएको छ। त्यहाँ टोयना टोलको काम सकेपछि यहाँ आउनु, यहाँबाट हाम्रो आनन्द प्रसाद ढुङ्गाना दाई ठाउँमा चाहिँ काम गर्ने र यो बेलामा गर्न सके सक्यो दाइ, नसके मैले त्यहाँ थपिएको छु मङ्सिरसम्म, भाद्रसम्ममा म गर्छु भनेर भन्नुभएको छ।
एउटा कुरा हिजो मैले सुनेको कि नेपाल सरकारले अहिले चाहिँ के गरेको छ तपाईँको यो कालो कपडामा छ नि बिचबिचमा उनीहरूको 50% भन्सार हटाइदिएको छ। त्यो के कुरा के हो वास्तवमा हिजो
अब यस्तो हो, अब यो कुरो चाहिँ के छ भने दाइ, अब हाम्रो क्षेत्र नपरे हुनाले अब हामीले त्यो तत्काल त्यो कुरोमा हेउ पाउँदैनौँ।
अनि ठेकेदारले त्यो प्रोत्साहन नपाइरहेको छ।
अब ठेकेदार साहबहरूको कुरो चाहिँ के छ भने सरकारवाला निकायमा गएर निवेदन दिएपछि समय चाहिँ थपिया छ, धेरै ठेकेदार साहबहरूले समय थपिया छ। अब बाँकी कामहरू अहिले बर्सातको कारणले नभए पनि भाद्र मङ्सिरसम्ममा उनीहरूले गर्ने गरी उहाँहरूको ठेक्का चाहिँ म्याद थपेर आएको छ। अब रह्यो कुरो ल्याप्स बुढा थपेपछि त ल्याप्स हुन्छ त, म्याद थपेपछि त सकिहाल्यो नि।
हाम्रो बजेट ल्याप्स हुन थियो। ल ठिकै छ, ठिकै छ, जाउँ। ल्याप्स सुरु भएन।
ल्याप्स नहुने गरी म्याद थप्ने हो, म्याद थपिया भनेकै बजेट ल्याप्स नहुने हो, त्यसरी बुझ्नु पर्यो। अनि अर्को कुरो मैले अघि भने धेरै कुराहरू तपाईँको आज आउनुभयो आए, यी कुराहरूलाई बाँकी अवधिमा जस्तै अब तपाईँले सिसी क्यामेरा र बत्तीको लागि त्यो भन्नै पऱ्यो, हामी बजेटमा व्यवस्था गर्छौँ, त्यो अनुसारको हामी जडानमा तपाईँहरूको आउँछौँ, सकिहाल्यो। थोरै बाँकी बाटाका कुराहरू छ, यी सबै कुराहरू छ। अहिले हामी बजेटको सङ्घारमै भएको हुनाले पनि यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ यो उसो पछि राखौँ कि भन्ने कुराहरू पनि भएको थियो। किन मैले सुरुमै यहाँ राख्नुपर्छ भने आज यो जति ऊ हुन्छ हुन्छ राखौँ त भन्ने राखेको हो नि त। तपाईँहरूको सुझाव त मेरो लागि, हाम्रो लागि, खानेपानीका अध्यक्षज्यूहरूको लागि, यहाँ सम्बन्धित निकायका प्रमुख प्रतिनिधिहरूको लागि त मार्गदर्शक हो नि, त्यो छ होइन। त्यसले गर्दाखेरि त्यो सुझाव दिने कुरामा हामीलाई केही कन्जुसाइ गर्न पर्दैन, किनकि कुनै पनि काममा वडाबाट दिने तपाईँहरूको सेवामा, योजनामा, स्वास्थ्य चौकीबाट प्रवाह भएका सेवामा, खानेपानीबाट गरिएका सेवामा, प्रहरी सँग सरकारवाला विषयहरूमा तपाईँहरूसँग एक कप चिया खाएको छैन कसैले, एक कप चिया हामी त फुर्तीका साथ भन्छौँ नि। यहाँ त योजनामा पैसा खायो भने अन्यत्र हङ्गामा भएको पनि हामीले सुनेका छौँ, तर हामी दावाका साथ भन्छौँ, निर्धक्कका साथ भन्छौँ, तपाईँहरूको काम अधिकांश काम हामीले सहजीकरण गरेका छौँ, सजिलो पारेका छौँ। र जाँदा जाँदै म तपाईँहरूलाई एउटा भनेर पनि निवेदन पनि गरेर जान्छु, भक्तपुरको 38वटा वडा अघि पनि मैले भने मध्येमा वडा नम्बर 5 मा जतिको सहज काम अन्यत्र हुँदैन भनेर भन्छन्, यो मैले भने होइन है, मैले भने यो कुरो चाहिँ तपाईँहरूले आफैले हो या होइन भनेर छुट्याउनुहोस्, हो या होइन तपाईँहरूले आफैले छुट्याउनुहोस्। यति भन्दै तपाईँहरूले आज जुन सहज सद्भावका साथ आफ्ना भनाइहरू राख्नुभयो, जिज्ञासा मेटाउने प्रयास गर्नुभयो, बाँकी जिज्ञासाहरूलाई ठाउँ कुठाउँमा अभिव्यक्त नगरिदिनु होला। यी कुराहरू 9 र 10 गतेपछि हामी सम्बोधन गर्छौँ र खानेपानीलाई पनि त्यही ढङ्गले अगाडि लाने प्रयासमा हामी छँदैछौँ। उहाँहरूलाई पनि उहाँहरूसँग जति छ त्यति दिने हो, त्यसलाई बढाउने काममा मेरै नेतृत्वमा जानुपर्ने हुनसक्छ। म उहाँहरूलाई लिएर मेयर साहबसँग गएर अब नियमित आपूर्तिको व्यवस्था मिलाउन प्रयास गर्छु भन्दै यो कार्यक्रममा उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद।
उहाँलाई धन्यवाद दिँदै अब यो कार्यक्रमको हामी समापनको क्रममा आइसकेका छौँ। यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि र सम्पूर्ण वडावासी, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष रमेश गिरीज्यूलाई र त्यसभन्दा अगाडि यो कार्यक्रम सञ्चालक कृष्णराज बुढाथोकी यहाँहरूबाट कार्यक्रमका दौरानमा केही कमी कमजोरी भएको भए क्षमा माग्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। अगाडि अध्यक्ष रमेश गिरी।
धन्यवाद कृष्णजी। फेरि पनि सम्झिन चाहे वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, प्रहरी विभागका प्रमुखज्यू, त्यसै गरी खानेपानीका अध्यक्षज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म यो कार्यक्रम अवधिभर बसेर आफ्ना जिज्ञासाहरू राखेर यो सार्वजनिक सुनुवाई सफल पारिदिनु भएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीले तपाईँहरूबाट आएको गुनासाहरूलाई हामीले पनि नोट गरेका छौँ। हामीले पनि तपाईँहरूबाट आएका गुनासा, सुझाव, मागहरूलाई प्रतिवेदन बनाएर नगरपालिकामा पेश गर्नेछौँ।
ठ्याक्कै यो अघि वडा अध्यक्षज्यूले भने जस्तो बजेटको तयारीको सङ्घारमा छौँ हामी यतिखेर। अब हामीले यहाँ यसो मूल्याङ्कन गर्दा सुन्दाखेरि चाहिँ अधिकांश बजेट चाहिँ पुगेको रहेछ कपिन्जेललाई। चाहिएको चाहिँ विशेष खानेपानी रहेछ। खानेपानीको एउटा र अनि सिसी क्यामेरा र बत्ती, सडक बत्ती। त्यति ठुलो खानेपानी बाहेक अरू समस्या के माग त्यति ठुलो भयो जस्तो लागेन। समाधान हुन्छ भन्नुभएको छ 2 महिनापछि। खानेपानीको चाहिँ अघि भने जस्तो बोरिङ गर्न दिँदैनौँ, पानी आउँदैन भन्ने समस्या चाहिँ एउटा छ। त्यो खानेपानीको समस्या चाहिँ मेलम्ची कन्टिन्यू नआएसम्म भक्तपुरवासीले पनि सबै यहाँ मात्रै होइन सबैतिर गाह्रै होला जस्तो लाग्छ मलाई पनि। हामीले पनि बुझ्दाखेरि यद्यपि आन्तरिक स्रोतहरू छ नि सिपाटोलतिर, हामीले भक्तपुर सूर्यविनायक नगरपालिकाभित्रको आन्तरिक स्रोतलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने विषयमा चाहिँ नगरपालिकाले अझै लाग्दाखेरि सहज हुन्छ होला भन्ने लाग्यो मलाई। यो क्षेत्रमा एउटा खानेपानी बाहेक ठुलो समस्या देखेन। त्यो हामीलाई बजेटको सङ्घारमा छौँ, नगरपालिका बजेटको सङ्घारमा छौँ। तपाईँहरूबाट उठेको आवाजलाई हामीले पुर्याउनेछौँ र तपाईँहरूको आवाज आगामीको आउँदो बजेटमा 9-10 गतिको बजेटमा होइन सम्बोधन हुनेछ। र अर्कोचोटि हामीले यही ठाउँमा आएर फेरि पनि सार्वजनिक सुनवाई गर्दाखेरि धेरै गुनासो नआउला भन्ने पनि अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। तपाईँहरूमा।